हामी अफिसको टिमसँग चाहिँ वेयर कन्सटेन्टली कम्युनिकेटिङ के। मलाई यो ग्रुप अफ क्लोजेस्ट पिपल भनेकै अहिले अफिसको टिमहरू नै छ। उनीहरूसँग मैले त्यो लेभलमा कुरा गर्ने स्पेस नपाएको भए म अहिले यसरी यहाँ हुँदा पनि हुँदैन थियो होला कि।
टाउको दुख्छ नि कहिलेकाहीँ काम गर्दा गर्दै, होइन? त्यो टाउको दुख्नु भनेको चाहिँ हामीले अब तनाव हो नि त। त्यो existed throughout our lives, होइन? काम गर्दा गर्दै आँखामा अलिकति असर पर्नु, टाउकोमा असर पर्नु, जिउ दुखेर आउनु भनेको चाहिँ त्यो स्ट्रेस हो भन्ने कुरा चाहिँ it's there.
एकचोटि मात्र भोक लाग्छ भन्दा अप्ठ्यारो लागेर होइन छैन छैन भनिन्छ, अर्को एकचोटि सोध्नुहोस् न। कहिलेकाहीँ चाहिँ give me a space so that now I can talk about it. सबैजना एउटै पर्सनालिटीको हुँदैन नि त, जिस्किँदा जिस्किँदै अँ ठिक छैन भनेर बोल्नको लागि।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. So Shreya and Aditya, welcome, welcome to The Other Side. र अब यत्रो टाइम होइन, हामीले धेरै चिजहरू देख्यौँ एकदमै सर्ट पिरियड अफ टाइममा, एकदमै टु मच मर्डर्स भनौँ या त हुँदैन, 72 students were killed, यो सबै प्रोटेस्टहरू, the political instability, what not, होइन? त्यो सबै भइसकेपछि चाहिँ मलाई तपाईँहरूलाई इन्भाइट गर्नु मन थियो just to know about the mental health के। किन भन्दाखेरि अहिले यति धेरै कुराहरू भइसक्यो, सबैजना एकदमै सोसियल मिडिया यो केअसले गर्दाखेरि चाहिँ अब धेरैजना चाहिँ अहिलेको टाइममा चाहिँ नर्मल लाइफमा गइसकेको छ, तर कतिजना मान्छेहरू अझै पनि घरमा नै बसेर "I don't know what to do next" भन्ने क्वेसनमा पनि जगल गरिरहेछ नि त। So I just wanted to talk to you guys. अनि मेबी अलिकति अब प्रोफेसनली भन्दा पनि the way हाम्रो अडियन्सहरूले बुझ्न सक्छ नर्मल भाषामा या त हुँदैन, जसरी हामीले उहाँहरूलाई बुझाउन सक्छौँ, हामी चाहिँ त्यो प्रयास गर्नेछौँ, होइन त?
Thanks for giving the space हामीलाई पनि आफ्नो थट्स राख्नको लागि।
Thanks for having us here. अनि I would say mental हेल्थलाई पनि यसरी स्पेस दिँदाखेरि चाहिँ it's like personally पनि appreciative of that.
अनि so let's talk about, I mean, like, let's start with how are you guys?
It's a tough question. Shreya, would you like to answer that first?
मलाई त इन पास्ट 2 डेज कसैले "How are you doing?" भन्दा कस्तो रुन मन लाग्ने कि। We've been through a lot, अनि यति छिटो रियालिटीमा रिटर्न गर्नु पऱ्यो नि त। It's a very difficult question for me, so बरु के खायो, how have you been sleeping is a rather more easier question than how are you doing, because I don't know.
For me, I would say it's a mixture. अलिकति a little bit of anxiety त छँदै नै छ। अब के हुन्छ, सबैको क्वेसन त त्यही नै होला, अब के हुन्छ होला, कसरी के गर्ने भनेर। I just hope that things, यो जति जे जे भयो, यो सबै फर नथिङ चाहिँ नहोस्, होइन? केही न केही चाहिँ यसले रिफर्महरू लिएर आओस् भन्ने त्यो आशा पनि छ। त्यस सँगैसँगै चाहिँ अब सिम्पली नर्मल लाइफमा फिर्ता जानलाई पनि अलिक टाइम चाहिँ लाग्दो रहेछ। अल्दो हामीले धेरै समय ब्रेक लिएको त होइन, it's just been a week, but then we been so much emotionally invested in everything, फोनमा होस् कि पोलिटिक्समा होस् कि एभ्री इभेन्टमा होस्, that normal लाइफमा फिर्ता जाँदाखेरि, काम गर्न खोज्दाखेरि चाहिँ कतिपय टाइममा त्यो मोटिभेसन नभएको जस्तो, it's time and again फेरि पनि फिर्ता तपाईँको फोन चेक गरौँ गरौँ जस्तो लाग्ने जस्तो चाहिँ भइराख्ने रहेछ। सो डेली लाइफमा चाहिँ it has affected. However, trying to make sure that we do the things that we need to do, किनभने फेरि नर्मल्सीमा आउनु पनि एकदमै इम्पोर्टेन्ट चाहिँ छ यो बेला।
अब नर्मल लाइफमा भन्दा पनि कस्तो भयो भन्दाखेरि, लाइक अहिले चाहिँ अब मेरो साथीहरू अनि अब भाइहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ they have a big question mark के अहिलेको यो टाइममा चाहिँ, किनभने प्रोटेस्ट भयो, प्रोटेस्टको बेलामा चाहिँ अब of course we were involved हुँदैन, फिजिकल्ली लाइक हुन्छ नि, सोसल्ली हामी एकदमै इन्भल्भ भइरहेको थियो नि त। त्यो ट्रमा छ एउटा, होइन? त्यसपछि फेरि गभर्मेन्टको साइडबाट त्यो माइन्ड गेम्सहरू what ever हुँदैन, हामीले कति धेरै के के सोच्न भ्याइसक्यो होला, कुन कुन ठाउँबाट हेर्न भ्याइसक्यो होला, त्यो एउटा पार्ट छ। अब यो नर्मल लाइफ स्टार्ट भइसकेपछि होइन, कसरी स्टार्ट गर्ने त? या त दसैँ आउन लागिसक्यो, there are so many businessmen जसले चाहिँ हुँदैन अस्तिको पालि सामानहरू लिएर आएको रहेछ, यो प्रोटेस्टले गर्दाखेरि हल्ट भयो, अब हल्ट भइसकेपछि अब नर्मल लाइफमा जाँदाखेरि पनि how am I suppose to like socially पनि कसरी जाने त, भिडियोज कसरी बनाउने, कसरी म पोस्ट गर्ने, अब दसैँ आउन लागिसक्यो, I don't have money, like अब जो जो पनि ब्रान्ड्सहरूको कामहरू भइरहेको हुन्छ होला या त के भइरहेको हुन्छ, त्यो सबै हल्ट भइरहेछ, त्यहाँबाट पैसा आइरहेको छैन। सो त्यो मेन्टल स्ट्रेसहरू चाहिँ होइन, let's talk about mental stress चाहिँ कसरी चाहिँ हामीले घरमै बसेर रिलिफ गर्न पाउँछौँ क्या?
I think पहिला त एक्सेप्ट गरेर प्रोसेस गर्न टाइम पाउनुपर्ने हो हामीले टेक्निकली, because अस्ति पनि यही ट्रेडिङ जो जसले गर्नुहुन्छ, चाइनाको बोर्डरै वास अवे हुँदाखेरि कतिको सामान त्यहाँ डुब्यो नि त, त्यो नै रिकभर नहुँदै सबैजनाले जसो तसो गरेर स्टक्स जम्मा गरेको मान्छेहरूले अब त त्यो पनि डिस्ट्रिब्युट गर्न नपाउने, के गर्ने भन्ने सिचुएसनमा छौँ नि त। There is one after another major life incidents happening के। कहिले इकोनोमी उठेकै छैन ल, हामी त असार क्लोजिङबाट रिभाइभ गर्दै थियौँ नि त ह्याप्पी माइन्ड्स पनि। रिभाइभ गर्दाखेरि ठ्याक्क गुड ट्र्याक्सनमा पुग्दाखेरि यो सब भइदिएपछि इभन we don't know अब नेक्स्ट के गर्ने भनेर हामी पनि एकछिन अलमल्ल, let's handle the crisis अहिले, पछि के हुन्छ हेरौँला। सो एक्सेप्ट गर्न गाह्रो भइरहेछ, प्रोसेसिङ मोमेन्टमै छौँ कि how to go forward भन्ने कुरा त अझै सेकेन्डरी नै हो जस्तो लाग्छ, because अहिले रिसेन्ट इन्सिडेन्ट्सको ट्रमा पनि फ्रेस नै छ। केही गरि नै हाल्यो भने 6 मन्थ्स त गभर्मेन्ट एकदमै भल्नरेबल सिचुएसनमा छौँ नि त हामी सबैजना। सो 6 मन्थ्स पनि के को बेसिसमा, अब पहिला पो एउटा प्याटर्न थियो, थाहा थियो, प्रेडिक्ट गर्न मिल्थ्यो मार्केट, त्यही अनुसारले हामी पनि चल्थ्यो। अब त केही पनि छैन। सो नेक्स्ट के भन्ने थाहा नहुँदा हुँदाखेरि चाहिँ जे पनि एकदमै आत्तिएर गर्नुभन्दा एक्सेप्ट गरेर एकछिन प्रोसेस गर्न टाइम लिँदाखेरि चाहिँ राम्रो, because you never know, फेरि अर्को स्टेप लिँदाखेरि भल्नरेबिलिटीमा झन् रङ हुन गयो भने झन् इम्प्याक्ट हुन जान्छ नि त। सो मलाई पर्सनली सोध्नुहुन्छ चाहिँ take your time to process, एक हप्ता 2 हप्ता। But I also know Dashain आउँदै गर्दाखेरि चाहिँ it's so difficult, के गर्ने कहाँ नगर्ने, because कतिको लागि त वर्षभरि खान पुग्ने यही दसैँ क्याम्पेनले नै पुग्छ नि त। Just a very difficult situation to be in.
So as a therapist, how would you like हुन्छ नि सजेस्ट your patients, भनौँ न कसैले यो क्वेसन सोधिहाल्नु भयो या त हुँदैन कसरी प्रोसेस गर्ने मलाई थाहा छैन भनेर आत्तिँदै तपाईँकोमा आउनुभयो भने how will you handle it or हुँदैन what will you say?
On an individual level, I would like to add something on what Shreya said. I'd like to bring back few incidents that have happened योभन्दा अगाडि। अर्थक्वेक र कोभिडलाई थोरै कम्पेरिजन गर्न त मिल्दैन, तर केही केही कुराहरू चाहिँ के देखिँदो रहेछ भन्दाखेरि अर्थक्वेकको बेला र कोभिडको बेला चाहिँ there were vast differences. अर्थक्वेकमा चाहिँ हामीले चाहँदा नचाहँदा पनि we had to be with our neighbors, we had to sit and have a conversation. तर कोभिडमा चाहिँ you were basically locked in your homes. अनि जेनरली के देखिएको छ भन्दाखेरि maybe the stats are not really out there, तर high number of people unaliving themselves, suicide ideation र टेन्डेन्सिज चाहिँ कोभिडको बेला एकदम स्काई रकेट भएको चाहिँ देखियो। सो यो दुइटाको केसमा चाहिँ के भनिन्छ अनि this is something यो साइकोलोजी 101 जस्तै, stress whenever things are kept inside within us, कुराकानी गरिँदैन नि, कुराकानी नगरुन्जेलसम्म चाहिँ त्यो जब त्यो सेयर्ड हुँदैन नि, त्यो ग्रिफ सेयर नगरेसम्म चाहिँ त्यो कम नहुने चान्सेस धेरै हुँदो रहेछ। So it's very important for people to be able to have a space to speak. So नर्मल्सीमा लिएर आउने हो भने चाहिँ as Shreya said and why it is important भन्ने केसमा चाहिँ जब कुराकानी गर्न पाइएन, जब आफ्नो मनको कुरा व्यक्त गर्न पाइएन, त्यतिखेर चाहिँ मेन्टल हेल्थ इस्युजहरू झन् बढ्दै गएको देखियो। So yes, that's very important. And as a therapist त I would say first of all, जो जति पनि मकहाँ आउनुहुन्छ, whatever they are experiencing, फर्स्टमा त मेरो काम भ्यालिडेट नै गर्ने हुन्छ। किन भन्दाखेरि there is this famous saying कि एबनर्मल टाइम्समा एबनर्मल रियाक्सन्स भनेको एकदमै नर्मल हो। सो जस्तोसुकै एबनर्मल रियाक्सन होस् होइन, maybe you're not feeling anything, maybe you're numb होइन, maybe you can't sleep, maybe you constantly kept yourself busy in work अथवा घरको चोर्सहरूमा, everything that you're doing to cope with it, everything that you're feeling, all of these things are valid. मैले भन्ने भन्दा पनि मेरो काम चाहिँ बढी सुन्ने नै हुन्छ। So people out there, even if you're not a therapist For people out there who are professionals, just give them space to say whatever they want to say. Just listen to them. You don't have to say something हुन्छ नि कि यो एकदम म्याजिकल स्टेटमेन्ट भन्ने हुँदैन। यस्तो बेला चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो प्रेजेन्स हुन्छ। Just sit with them. That's all I would say.
So talking about अब मेन्टल हेल्थको कुराहरू आउँदाखेरि चाहिँ होइन, नेपालमा चाहिँ अहिले एकदमै नर्मल भइसकेको छैन नि त मेन्टल हेल्थको बारेमा कुराकानी गर्ने हुँदैन, I have a problem या त हुँदैन मेरो प्रब्लम सेयर गर्ने या त हुँदैन मलाई यस्तो भइरहेछ है, maybe something is wrong with me भन्ने कुराहरू चाहिँ हामीले त्यसरी ओपनली कुरा गर्न सकिरहेको छैनौँ। सो त्यसले गर्दाखेरि पनि धेरै कुराहरूले चाहिँ मेन्टल हेल्थ इस्युजहरू आइरहेको हुन्छ जस्तो पनि मलाई लाग्छ। सो के हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
आदि त मेरो एउटा पर्सपेक्टिभ है, मान्छेले मलाई ठिक छैन भनेर भन्नुभन्दा पनि आफ्नो डे टु डे इन्कन्भिनियन्स जहिले पनि कम्युनिकेट गरि नै रहेको हुन्छ कि स्टेटसको थ्रुबाट भए पनि, चिया पसलमा बसेर गफ गरेर भए पनि, हामी नै पार्लर जाँदाखेरि के छ दिदी भन्दाखेरि दिदीसँग बसेर गफ गरिन्छ नि त। तरकारी किन्न जाँदाखेरि पनि पसले दाइसँग पनि गफ गरिन्छ। सो आफ्नो वेजमा we're always communicating how are we doing, what are we feeling, के भइरहेछ वरिपरि, थट प्रोसेस, ओपिनियन्स, पोलिटिक्सको बवाल गफ त चिया पसल र तरकारी पसलमा डिस्कस भइरहेको हुन्छ नि त। सो यही नै त हो नि मेन्टल हेल्थ कन्भर्सेसन्स भनेको। हामीले त्यो ट्यागलाइन नदिएको हो। अनि मेन्टल हेल्थ कन्भर्सेसन भन्दाखेरि चाहिँ हाउगुजी जस्तो के के नै डरलाग्दो होला भनेर त्यसको अम्ब्रेलाको अन्डरमा बसेर कुरा नगरेको मात्र त हो। तर यो गर्दा गर्दै मलाई गाह्रो भयो भन्ने कुरा चाहिँ एकदमै नै गाह्रो भइसकेपछि चाहिँ अब चाहिँ कसैमा बोल्न जानुपर्छ भने त्यहाँनिर चाहिँ बल्ल स्टिग्मा आएको हो नि त। सो मैले जेनरली हेर्दाखेरि त अहिलेसम्म नेपालमा आफ्नो इमोसन्सको बारेमा कुरा नगरेको कोही पनि छैन होला, आफ्नो फिलिङ्सको बारेमा कुरा नगरेको कोही पनि छैन होला। जस्ट हामीले त्यसलाई मेन्टल हेल्थ कन्भर्सेसन भनेर हेर्दा बित्तिकै चाहिँ डराउँछौँ, तर त्यो ट्यागलाइन निकाल्दा बित्तिकै चाहिँ basically everyone is talking about mental health and their emotional wellbeing.
I mean, what I would add यसमा भन्दाखेरि चाहिँ it's also how you kind of like state the narrative. Mental health, well-being, just मनको कुराकानी गर्नु, यो तिनटैमा there is a huge difference in how we perceive it, right? So त्यो कुराहरू पनि आउन चाहिँ आउँछन्। बट मैले एज प्रोफेसनलको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाल मेन्टल हेल्थ सर्भेजहरू हेर्नुपर्ने हुन्छ हामीले। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि one of the reasons the stigma is still there is because एक त नेपालमा प्रोफेसनल्सहरू त्यति धेरै छँदै नै छैनन्, अनि त्यस सँगसँगै चाहिँ मेन्टल हेल्थ कन्भर्सेसन भन्ने कुरा चाहिँ कमै हुन्छ, मुभिजहरूमा आउँदैन। हाम्रो इन्फ्लुएन्सिभ पिपल भनौँ न, जसले चाहिँ गर्न सक्नुहुन्छ, उहाँहरूले पनि त्यति साह्रो अहिले त it's like vast different. 10 years ago when I asked people what mental health is, they would talk about quote unquote कोही साइको भएको, कोही बौला भएको जस्तो वर्ड्सहरू। But now when I ask people what mental health is, and they talk about stress कम हुनु होइन, being able to enjoy life, being like feeling good, being able to be in control of their decisions and इमोसन्सहरू। So there is a big difference in how mental health was talked before and mental health is talked about now. तर पनि there are so many stigmas. किन भन्दाखेरि एउटा त त्यही प्रोफेसनल्स नपुग्ने बित्तिकै चाहिँ त्यो इन्टरेक्सन्सहरू कम हुने भयो होइन। मैले जति इन्टरेक्सन गर्छु, मैले जति त्यसको बारेमा इन्फर्मेसन लिन्छु, त्यति नै मलाई चाहिँ म अवेर हुँदै जान्छु कि मेन्टल हेल्थ भनेको के हो, मेन्टल हेल्थ कतिको नर्मल छ भन्ने कुराहरूमा। अब अगेन हुन्छ नि, यो this might be अलिकति पोलिटिकल स्टेटमेन्ट, तर यसमा चाहिँ के छ भन्दा पोलिटिक्सको बारेमा पनि before this all these events and everything, people had a certain perspective about politics थियो होला होइन। Politics is a dirty game भन्ने वर्ड त एकदमै सुनेको छौँ, तर it's a dirty game unless you like go in and understand how it works. Job understand गर्न थाल्छौँ, त्यसपछि एक सेन्स अफ सिभिक अवेरनेस पनि डेभलप हुन्छ, एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि डेभलप चाहिँ हुन्छ। Same with mental health. अनि another thing that has been हुन्छ नि maintaining this stigma is that people are not aware कि even when they are going through experience of mental health issues, मलाई चाहिँ केही समस्या परेको छ है भन्ने कुरा नै अवेर नहुनु। जस्तै टाउको दुख्छ नि कहिलेकाहीँ काम गर्दा गर्दै होइन, त्यो टाउको दुख्नु भनेको चाहिँ हामीले अब तनाव हो नि त, त्यो existed throughout our lives होइन। काम गर्दा गर्दै आँखामा अलिकति असर पर्नु, टाउकोमा असर पर्नु, जिउ दुखेर आउनु भनेको चाहिँ त्यो स्ट्रेस हो भन्ने कुरा चाहिँ it's there. अब अझै अहिलेको फर्दर एडभान्समेन्टमा चाहिँ त्यसलाई स्ट्रेस चाहिँ नभनौँ, त्यसलाई चाहिँ it's a sign of stress being there for a very long time. तपाईँको थ्रेसहोल्ड नै कटिसक्यो भन्ने जस्तो कुरा चाहिँ गर्नु भन्ने छ। सो these two things, अनि अगेन हुन्छ नि मेन स्ट्रिम मिडियाज र अनि जेनरली चाहिँ कुराकानी मेन्टल हेल्थको नभएको कारणले गर्दा मान्छेहरू झन् डराउँछ, because they don't know.
त्यसभित्र के पर्छ, थेरापी रुमभित्र कसरी कुराकानी हुन्छ भन्ने कुराहरू they don't know. So if हामीले त्यसलाई नै पब्लिकली देखाउन सक्यौँ अथवा हामीले जति फेमिलियराइज गराउन सक्यौँ, people will have more understanding. Fear of the unknown भन्ने कुरा चाहिँ बिस्तारै कम हुँदै जान्छ।
सो यो कुरा अघि श्रेयाले भने जस्तै, लाइक हामीले त डे टु डे लाइफको बारेमा कुरा त गरि नै रहेको हुन्छ, अनि पछि अलिकति नर्मल वेमा चाहिँ हामीले एटलिस्ट भए पनि सेयर गरिरहेको हुन्छ भनेर भनेको थियो नि त, होइन? सो यसो हेर्दाखेरि चाहिँ, होइन, मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ उयो के छ भन्दाखेरि nobody wants to say that हुँदैन, लाइक अँ यार मलाई त ठिक छैन कसैले पनि भन्दैन त। फर्स्टमा त अँ सब ठिक छ यार, त्यहाँबाट स्टार्ट हुन्छ नि त। सो कतिजना मान्छेहरूलाई चाहिँ त्यो भन्दाखेरि ए तेरो त जहिले ठिक हुँदो रहेछ, तेरो त लाइफ त चिल रहेछ भनेर भन्छ नि। अनि के अरे, म मेरो एउटा साथी छ राज भन्ने, अनि पछि I used to like ask him, के छ? ए सब ठिक छ। ए के छ? सब ठिक छ। ए तेरो जहिले पनि ठिकै हुन्छ, तेरो नराम्रो चाहिँ कहिले हुँदैन भने जस्तो मलाई फिल हुन्थ्यो कि। अनि पछि when I asked him and he just के अरे सिम्पली सेड that हुँदैन, अँ ठिकै छ भन्यो भने नो मोर क्वेसन्स, किनभने त्यसपछि के कसैले पनि क्वेसन सोध्दैन नि त। तर म ठिक छुइनँ भन्यो भने यति धेरै क्वेसन्सहरू आउँछ नि, I don't want to के अरे आन्सर that. अनि त्यही कारणले गर्दाखेरि चाहिँ I just say that हुन्छ नि, सब ठिक छ भनेर भन्छु भनेर भन्नुहुन्थ्यो कि। So do you have people like those जो चाहिँ हुँदैन कुरा गर्न मन नलाग्ने, होइन, आन्सरेबल हुन नमन लाग्ने, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी कसरी काउन्सिल गर्नुहुन्छ तपाईँहरूले?
हामीले चाहिँ त्यो आर you ओकेको campaign was all about this के। Every time someone is struggling, केही न केहीबाट साइन्स देखाइरहेको हुन्छ, हामीले मिस गर्छौँ कि त हामीले चेक इन गर्नु बिर्सिन्छौँ। एकचोटि मात्र भोक लाग्छ भन्दा अप्ठ्यारो लागेर होइन छैन छैन भनिन्छ, अर्को एकचोटि सोध्नुहोस् न। कहिलेकाहीँ चाहिँ give me a space so that now I can talk about it. सबैजना एउटै पर्सनालिटीको हुँदैन नि त, जिस्किँदा जिस्किँदै अँ ठिक छैन भनेर बोल्नको लागि कहिलेकाहीँ चाहिँ दुईचोटि सोध्नुपर्छ। एभ्री टाइम कसैले फोन गर्दाखेरि सन्चै हुनुहुन्छ भने अँ सन्चै छु भनिन्छ, अनि अनि सुन्नुहोस् न भनेर हामीले आफ्नै कुरा राख्न हतार्छ नि त। कहिलेकाहीँ चाहिँ कस्तो इन्भाइरोमेन्टमा बसेर सोध्दै हुनुहुन्छ। अब हजुरले मलाई अहिले सोध्नुभयो भने there are so many people around me, I'm not gonna tell you how am I doing. So वरिपरि मान्छे छ कि छैन, अनि हतारमा छ सबै ठिक छ नि भन्दा अँ त भन्न परिहाल्यो, ऊ पनि भागिरहेछ म पनि भागिरहेको छु। सो कति कुरा फ्याक्टर्सहरू इन्कर्पोरेट गरेर सँगै राखिदिइसकेपछि चाहिँ बल्ल त्यो मान्छेले पनि कुरा गर्ने कि नगर्ने। अनि भन्दैमा कोहीलाई ठिक छैन and that person is very near and dear to you, एकचोटि मात्र सोध्दैमा उसले भनेन म अर्कोचोटि सोध्दिनँ चाहिँ भन्नु पर्दैन। People should always be given a chance and a space to talk and share. So multiple times गर्दै गर्नुभयो भने मेबी हजुरको 10th चिया गफमा बस्दाखेरि चाहिँ मान्छेले बसेर कुरा गर्छ होला कि। So that there onwards the conversation was never about should we go for the coffee, it was always about maybe now I'm ready to have the conversation. So अलिकति चान्स दिँदै गर्नु, it's all about hoping that the other person is gonna hear me out today भनेर। सो त्यो इन्भाइरोमेन्ट र कन्डिसनमा पनि भर पर्छ, त्यो एकैचोटि के छ यो केमा मात्र, it's not about the question जस्तो लाग्छ है मलाई।
A lot of patience is required. Even जस्तै अब विदिन the therapy room पनि कोही आउनुभएको छ, they come in with their own issuesको list भनौँ न, मलाई चाहिँ यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तो समस्याहरू छ भन्दै गर्दाखेरि, तर कुराकानी गर्दै गयो, खोताल्दै गर्दै गयो, you will identify or notice a few instances जहाँ चाहिँ उहाँले जुन मेन प्रब्लम हो त्यसलाई नबोलिकन यसरी घुमाएर कुराकानी गर्नुहुन्छ कि। सो that just means कि people are not ready to open up. त्यो रेडिनेसको लागि चाहिँ people only open up when they feel safe enough to do that, होइन? फिजिकल सेक्युरिटी सँगसँगै साइकोलोजिकल सेफ्टी भन्ने नि कुरा हुन्छ। अनि साइकोलोजिकल सेफ्टीमा चाहिँ it's a kind of a situation, एउटा यस्तो अवस्था हो जहाँ चाहिँ मान्छेले मैले यहाँनिर मेरो मनको जस्तोसुकै कुरा राखे पनि यो मान्छेले मलाई जज गर्दैन, यसको बेसिसमा चाहिँ कुनै पनि तरिकाले मलाई डिफ्रेन्टली ट्रिट गर्दैन भन्ने कुरा महसुस गर्यो, थाहा मात्रै भएर भएन, महसुस गर्न थाल्यो भने चाहिँ that individual will easily open up about these things.
So is it अलिकति एज ग्याप, जेनेरेसन ग्यापको कारणले गर्दाखेरि पनि हामीले जस्तै अहिले भर्खर भन्नुभयो we need to be very patient हुँदैन, एकदमै पेसेन्टली कुरा गर्नु पर्यो, कुर्नु पर्यो, उसले के बोल्न लागेको छ त्यसको लागि त कुर्नु पर्यो नि त हामी। तर we don't हुँदैन, हामीसँग त्यति धेरै टाइमै छैन कि कुर्नको लागि।
उसले जे भनिरहेछ, हाम्रो आफ्नो प्रब्लम छ, आफ्नो प्रब्लमलाई मात्रै हामीले अगाडि जस्टिफाई गर्न खोजिरहेको हुन्छ, एक्सप्लेन गर्न खोजिरहेको हुन्छ। सो जेनेरेसन ग्यापमा पनि लाइक हुँदैन, हामीले आमा बुवासँग कुरा गर्दाखेरि पनि हामी पहिला नै के सोचिसकेका हुन्छ, ह्या उनीहरूले बुझ्दैन, and we just don't talk. अनि उहाँहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले कतिवटा कुराहरूमा कति धेरै क्वेसन सोधिरहेको, मैले जे भन्यो त्यही मात्रै गर्न भने त्यत्तिकै छोडिदिनुहुन्छ नि त। सो मेबी त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू अलिकति रिजिड भएको हो कुरा गर्नको लागि, या त हुन्छ नि आफ्नो मनको कुराहरू खोल्नको लागि।
That's a very small portion of people, होइन?
I mean, again हुन्छ नि, इफ मैले आफ्नो मनको कुरा खोल्दाखेरि कसैले मलाई डिसमिस गरिदिन्छ, मैले मेरो आफ्नो मनको कुरा खोल्दाखेरि चाहिँ कसैले चाहिँ त्यसलाई बर्डनको रूपमा जसरी लिइदिन्छ, जहिले पनि यस्तै कुरा गर्छस् भन्ने खालको रूपमा लिइदिन्छ भने the next time I will probably not open up to that individual. त्यस पछाडि चाहिँ स्लोली बट स्योरली रप्चर्सहरू, रप्चर इन रिलेसनसिप भनिन्छ त्यसलाई चाहिँ होइन, त्यो बन्दै जाने हो। अनि त्यसलाई रिपेयर गर्नुको लागि चाहिँ लिसनिङ is very important अनि एम्पथी is very important. कतिपय टाइम्सहरूमा पेरेन्ट्सहरूले पनि एकछिन बसेर सुनिदिनु एकदमै जरुरी हुन्छ, किन मेरो बच्चाले यस्तो कुरा गर्दैछ त, होइन? जस्तै अब मलाई एकदमै तपाईँले भनेको कुराले एकदम चित्त दुख्यो भन्दाखेरि कतिपय टाइममा पेरेन्ट्सहरूले पर्सनली लिइदिनुहुन्छ कि मैले गर्दा मै नराम्रो भन्ने यस्तो खालको डायलग्सहरू सुरु पनि हुनसक्छ। तर एकछिन बसेर लाइक एक्ज्याक्टली किन चाहिँ उसलाई चित्त दुखेको रहेछ त भन्ने खालको क्वेसनिङ चाहिँ हुँदैन। Same goes with those kids भनौँ न, चिल्ड्रेनहरू। अल्दो एडल्ट्स भए पनि we are still children. Nepali सोसाइटीमा चाहिँ झन् त्यस्तो छ। सो एक लेभल अफ क्वेसन सोध्न चाहिँ किन तपाईँलाई यस्तो लाग्यो, कहाँबाट तपाईँको यस्तो ओपिनियन आयो, केले गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो लाग्छ भन्ने खालको क्वेसन्सहरू एकअर्कालाई सोधिएन भने चाहिँ यो त्यो स्पेस जेनेरेट गरेन भने त्यो the cycle will always continue अनि जहिले पनि त्यो डिस्टेन्स चाहिँ बढ्दै नै जान्छ। It has to be empathized, empathy र अनि त्यसपछि क्वेसनिङबाट, लिसनिङबाट मात्रै नै रिलेसनसिपहरू चाहिँ नर्चर गर्न सक्छौँ हामीले।
I think पेरेन्टिङको पार्ट पनि यही त आउँछ नि। This is why parenting is so important. हामीलाई दोजी म्यामले भन्नुभएको एउटा स्टोरी थियो कि बच्चा सानो हुँदाखेरि केही मिस्टेक गर्दा बित्तिकै बाबाआमाको फर्स्ट रियाक्सन गाली गर्नु हो नि त। गएर सफा गरिदिनु, गाली गरिदिनु, are you okay भनेर चेक इन नगर्नुको सट्टा त्यो गिल्ट ट्रिपिङ पनिसमेन्टतिर लागिहालिन्छ नि त। गल्ती गऱ्यो भने बाबाआमाले कराउँछ भन्ने छ, केही कुरा अनौठो क्वेसन सोध्यो भने चुप लाग भनेर नाना थरीको क्वेसन्सहरू सोधिदिन्छ नि त। सो मैले राइट क्वेसन सोद्धाखेरि पनि मलाई जस्टिफाई हुने गरी आन्सर गर्दैन मेरो बाबाआमाले भने म किन मेरो क्वेसन चाहिँ बाबाआमालाई राख्नु त, गल्ती गऱ्यो भने पनि किन गएर भन्नु त भन्दाखेरि त्यो सानैदेखि नै बाबाआमाको अगाडि चुप लाग, बाबाआमाले नै चुप लाग्न सिकाएकै हो। उनीहरूकै अगाडि चुप लाग्दा लाग्दै लाग्दा लाग्दै अब चाहिँ बिस्तारै बायस पनि हुन गयो कि ठुलो भएर मेबी बाबाआमाको बिहेभियरै चेन्ज भएर मेरो बच्चा पछि बोल्नै छोड्यो भनेर मेबी उनीहरूको नै माइन्डसेट ओपन अप भइसकेको थियो होला। तर अब म गर्दिनँ किनभने बच्चैदेखि मलाई त चुप लाग भनेर गाली गरेर हुर्काएको भयो नि त। सो ट्रस्ट कसलाई गर्छौ भन्दाखेरि बाबाआमाको नाम चाहिँ लास्टमा आउनसक्छ, because parenting नै त्यसरी नै भयो कि सानैदेखि।
सो अग्रेसन पनि त्यहीँबाट स्टार्ट हुन सक्छ।
कति सप्रेस गरिदिन्छ, कति हर्स्ट आउट गरिन्छ। बरु त्यही माया दुइटा बच्चासँगै छ, एउटा चाहिँ आफ्नो बच्चा, एउटा अरूको बच्चा हो भने अरूको बच्चाले केही गल्ती गर्दा केही हुँदैन बाबु भन्छ नि, हामीलाई चाहिँ अरूको अगाडि पनि पिटिदिन्छ। हामी एज एन इन्डिभिजुअल आफू पनि छुट्टै मान्छे हो भने हामी बच्चालाई रेस्पेक्ट दिने खासै चलन पनि छैन नि त। त्यो सानैदेखिको रिस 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 पोखिँदै जाँदाखेरि चाहिँ एट सम पोइन्ट त कोही न कोही त्यो रेजमा निस्किन्छ नि त।
So do you think like त्यही चिजहरू, लाइक रिलेसनसिप जुन चाहिँ आमा बुवासँगको रिलेसनसिप र बच्चा बच्चीसँगको रिलेसनसिप जुन चाहिँ थियो नि होइन, त्यही चिज चाहिँ यो पोलिटिक्समा निस्क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ, because they are elder people होइन, अनि when we ask questions, they always make us silent, because हामीलाई कहिले पनि क्वेसन रेज गर भनेर, क्वेसन रेज गर्यो कि आन्सरै दिँदैन या त केही गर्दैन। अनि त्यसो हामी सप्रेस भएर बस्यो बस्यो बस्यो, अनि यही एङ्गर चाहिँ यो प्रोटेस्टमा निस्क्या हो जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त लाग्छ है, because politicians are supposed to be our caregivers, no? यो एन्टायर सिस्टमै पेरेन्टिङकै सिस्टममा चलेको त हो। माइनर्स भनेको हामी भयो के, हाम्रो केयर गिभर्स, केयर टेकर्स भनेको उनीहरू भयो। उनीहरूले गाइडेन्स राखिदिने, प्रोटेक्सन दिइदिने, सिस्टम दिइदिने नि, हामी त्यसमा रन गरेर हुर्किने थियौँ नि त। मलाई त लाग्छ। What do you think?
So there is this concept of seeing, यो चाहिँ बच्चा बेलाको बच्चाहरूको केसमा seeing a child as a person भन्ने रूपमा चाहिँ There is this whole concept जहाँ चाहिँ कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि, जस्तै म एडल्ट भएँ, म एज एन एडल्टले अरू कोही एडल्ट छ भने मैले चाहिँ उहाँलाई एउटा इन्डिभिजुअलको रूपमा, अलिक एकदम सुन्दाखेरि चाहिँ कसको कसको सुने पनि मैले उहाँहरूलाई एउटा इन्डिभिजुअलको रूपमा चाहिँ हेर्छौँ। तर कोही सानो बच्चा छ भने चाहिँ because we cannot relate to that child, कतिपय टाइममा कति एडल्ट्सहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो सानो बच्चाको पनि आफ्नो इमोसन्सहरू हुन्छ, त्यो आफ्नो सानो बच्चाको पनि डिसिसन्स उसलाई लिन मन लाग्छ, उसको चाहना इच्छा भन्ने कुरा पनि हुन्छ। ऊ एउटा एक रूपमा एउटा स्वतन्त्र व्यक्ति र प्राणी हो भन्ने कुरा चाहिँ त्यो कन्सेप्सन मनमा जबसम्म बस्दैन, तबसम्म people will always kind of dismiss the people who are smaller or younger भनौँ न। सो इभन सानसानो बच्चाहरूलाई पनि एउटा इन्डिभिजुअलको रूपमा चाहिँ हेर्नु एकदम इम्पोर्टेन्ट छ। त्यो इन्डिभिजुअलको रूपमा हेर्न सकेनौँ, यो बच्चालाई केही पनि आउँदैन, यो बच्चाको लागि मैले गरिदिनुपर्छ, यो बच्चालाई केही पनि थाहा छैन, मैले सिकाउनुपर्छ, होइन? उसको ओपिनियन जहिले पनि राइट भन्ने हुन्छ भन्ने छैन, उसले मिस्टेक्सहरू धेरै गर्छ भन्दैमा चाहिँ हामीले अब I should be now taking the responsibility or I should be now taking the decisions for the kid भन्ने कुरा हुन थाल्यो। अनि त्यो रिपिट हुँदै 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 जाँदाखेरि जसले त्यो गर्दैछ उसलाई पनि त्यो बच्चा रेस्पोन्सिबिलिटीको रूपमा मात्रै उसले हेर्छ, एज एन इन्डिभिजुअलको रूपमा हेर्दैन। र अनि जो बच्चा छ उसले पनि आफूले आफूलाई चाहिँ या मैले आफ्नो डिसिसन मैले लिन सक्दिनँ, मैले डिसिसन लिएको जहिले पनि रङ हुन्छ, मैले डिसिसन लिँदाखेरि चाहिँ धेरै जसो टाइममा मिस्टेक्स मात्रै हुन्छ भन्यो भने इन्डिपेन्डेन्ट जब ऊ ठुलो हुँदै जान्छ, now this comes to the current generation, ऊ क्रिटिकली सोच्न छोड्छ। उसले ठुलो मान्छेहरूले जे भन्यो त्यो पत्याउन थाल्छ, उसले वरिपरि जे देख्यो त्यसलाई कहिले पनि क्वेसन गर्दैन। सो क्रिटिकल एनालाइसिस र थिङ्किङ बन्द हुने चाहिँ त्यहाँबाट हो। When all your adults around you, your guardians around you make the decisions for you and don't leave you with independent thought.
So यो कुराहरू आउँदाखेरि चाहिँ अब जस्तै हाम्रो यो अब प्रोटेस्ट भयो नि त होइन, यो प्रोटेस्ट भयो, धेरै कुराहरू धेरैजनाले देख्नुभयो। अब कतिजना चाहिँ भनौँ न त्यही भएको मान्छे पनि, अनि प्लस जो जो त्यहाँ प्रोटेस्टमा पनि जानुभएको थियो, धेरै चिजहरू देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो, पर्सनली नै उहाँहरूले त्यो सबै फिड इन गरेको भयो। अनि हामी 2-4 दिन त हामी घरमै बसियो होइन, just scrolling the social media भनौँ न होइन। सो टिकटक भन्यो, यो भन्यो, त्यो भन्यो, सबै त्यो स्क्रोलहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ, लाइक हुँदैन मेन्टल्ली चाहिँ एकदमै स्ट्रेसफुल इन्भाइरोमेन्ट भएको हो जस्तो लाग्दैन?
मेन्टली र फिजिकली दुइटै।
या, इन्फर्मेसन ओभरलोड एउटा त, इमोसनल रोलर कोस्टर सेकेन्ड, जहाँ चाहिँ छिनको छिनमै होपफुल न्युज आउने, छिनको छिनमै डरलाग्दो न्युज आउने, छिनको छिनमै रिस उठ्ने, छिनको छिनमै गिल्ट फिल हुने। So these are a lot of emotions to feel एकैचोटि at the same time. So that can cause a lot of mental toll भनौँ न। त्यो भन्नाले चाहिँ मानसिक स्वास्थ्यमा डाइरेक्टली असर गर्छ त्यो पनि हुनसक्ला, तर चाँडै थाकिन्छ त्यस्तो बेला चाहिँ एकदमै कग्निटिभ रिसोर्सेसहरूमा असर पर्छ, हाम्रो चिडचिडापन त्यसरी बढ्छ, हाम्रो निन्द्रा बिग्रिन्छ। सो हाम्रो दैनिकी नै असर हुने भयो नि त। It's not just the mental side of things, it's just every day life नै असर हुने हो त्यसरी चाहिँ।
सो अब यहाँबाट चाहिँ कसरी निस्किन सक्छौँ जस्तो लाग्छ? Because होइन एकदम धेरै नै क्योटिक माहौल भइसकेको छ होइन। अब हामी त्यही मात्र कुराहरू गरिरहेछ कि हामी नर्मल लाइफमा जान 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 खोजिरहेछौँ, बट स्टिल हुँदैन त्यो ट्रमा अझै पनि हाम्रो दिमागमा नै छ नि त। अनि यति धेरै कुराहरू कस्तो एकदमै क्विक फ्यु डेजमा नै यो सबै चिजहरू कम्प्लिट भयो जस्तो लाग्दैन होइन? अनि अब त्यो 4-5 दिनमा नै कति धेरै केही चिज देखिसकेको छु हामीले हुँदैन। म त एक महिनापछि म के अरे रुमबाट निस्किए जस्तो फिल भइरहेको थियो कि मलाई 2 दिनपछि निस्किँदाखेरि पनि, because information यति धेरै ओभरलोड भइरहेको थियो होइन। छिनछिनमा ल राजा आउँछ भनेको छ, कहिले हुँदैन ल अब आर्मी शासन हुन्छ भनेर भनेको छ, अब हाम्रो ल के अरे इन्टरिम के अरे प्राइम मिनिस्टर अर्कै कोही हुन्छ भनेर भनेको छ, अब फेरि पहिलाकै के अरे पोलिटिसियन्सहरू फेरि आउँछु भनेर भनेको छ। अघि तपाईँले भने जस्तो लाइक हुन्छ नि छिनछिनमा कति धेरै कुराहरू भइरहेछ नि, पछि एकछिन पनि दिमाग शान्त नै छैन कि। सुत्यो नि होइन, अब त्यो स्क्रोल गर्दा गर्दा सुत्छु होइन, म सुतिसकेपछि 1-2 घन्टामा हुन्छ नि खोल्ने बित्तिकै हुँदैन त्यो सोसियल मिडिया कि ल के भइरहेछ, अब मेन्टल पिस नै छैन। सो यो चिजहरूबाट चाहिँ ओभरकम हुनको लागि चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त नम्बर वान भनेको ड्युरिङ that time पनि हामी अफिसको टिमसँग चाहिँ वेयर कन्सटेन्टली कम्युनिकेटिङ के। मलाई यो ग्रुप अफ क्लोजेस्ट पिपल भनेकै अहिले अफिसको टिमहरू नै छ। उनीहरूसँग मैले त्यो लेभलमा कुरा गर्ने स्पेस नपाएको भए म अहिले यसरी यहाँ हुँदा पनि हुँदैन थियो होला कि। घरमै अझै पनि still trying to figure out What's going on, who am I? एकछिन सोसियल मिडिया ब्यान हुँदाखेरि त एक्जिस्टेन्सियल क्राइसिस भइरहेको थियो मलाई 2 दिन। अब फ्रम that to अब यहाँ त पुरै नेसनल क्राइसिसमै पुग्यो नि त 2 दिनमै। कुरा गर्ने मान्छे भएको भएर चाहिँ कम्पेरिटिभली सजिलो चाहिँ भएको। एउटा चाहिँ am I going crazy, what is this emotion, because यो इन्टेन्सिटीमा त फिल गरेको थिएन, कोभिडमा नि गरेको थिएन होला कि। मान्छेले चिच्चाको लखटेको 2 दिन लगातार गोलीको मात्र आवाज सुनेर बसेछ, कसरी प्रोसेस गर्नु त? फेरि आकाशभरि धुवै धुवा देखेछ, के भएछ त देखाएको छैन नि त, फेरि न्युजमा आउन त टाइम लाग्छ नि त। त्यो एङ्जाइटी पनि के कुरा गर्दै गऱ्यो, everyone is feeling the same भने त्यो कलेक्टिभ केयरको एसेन्स चाहिँ त्यहाँ त्यति बेला आएको भएर I think I did much better as a human processing what I was I witnessing त्यति बेला कि। मेरो लागि चाहिँ thankfully I'm a very self aware person. आफ्नो इमोसन्सलाई लिएर चाहिँ मैले के फिल गरिरहेको छु, कहाँ फिल गरिरहेको छु। एक दिन अगाडि पो न्युज सर्कुलेट भएको भएको थियो, we just like scrolling reels. बिहान सुतेर बिहान उठ्दाखेरि बल्ल अनि त्यो बडीमा फिल भइरहेको थियो कि भारी भएर, किन भने त हिजोको सबै न्युज आज बल्ल सिङ्क इन भयो भनेर। तर यो सब कुरा गर्ने पनि ठाउँ थियो नि त एउटा कुरा गर्नको लागि भन्दाखेरि अरूहरूले अँ मलाई पनि भन्थ्यो। अनि अलिकति ठुलै केही गाह्रो पऱ्यो रहेछ भने यसो गर न भन्ने स्पेस पनि थियो नि त। सो मेरो लागि चाहिँ कलेक्टिभ केयर भयो भने चाहिँ अलिकति बेटर हुन्छ होला। कलेक्टिभ केयर भन्नाले जे त्यो हाउडे मान्छेहरूसँगै बसेर अनि त यस्तो कुरा गर्छस् भनेर भन्ने होइन कि सेफ स्पेस, अघि हामीले कुरा गऱ्यौँ नि त्यो आरइओ कि भन्दाखेरि कति बेला आन्सर गर्छ त भन्ने। सो त्यो कलेक्टिभ केयरमा सेफ स्पेसको कम्बिनेसन आयो भने चाहिँ राइट अवे चाहिँ नै, तर at least healing might be easier जस्तो चाहिँ लाग्छ।
हाम्रो एउटा ग्रुप थियो कि, अनि त्यसपछि अब कुन चाहिँ ग्रुप चाहिँ भन्दिनँ म त, तर हाम्रो चाहिँ एउटा ग्रुप थियो। अनि त्यति बेला चाहिँ एउटा साथीले चाहिँ के भन्छ, सेकेन्ड डे त ऊ सबै जल्यो, थर्ड डेमा चाहिँ आत्तिएर मेसेज गर्यो कि लाइक हुँदैन, मैले यहाँ एकदमै मान्छे केटीहरू चिच्याएको के अरे सुनिरहेको छु, अनि त्यसपछि बाइकमा हुन्छ नि दुई तिनवटा बाइकमा चाहिँ उनीहरूलाई तिनजना केटीहरूलाई चाहिँ लिएर गयो हुँदैन, अनि I don't know where to हुन्छ नि रिच अरू के भन्छ, फोन नम्बर दिएन कसैसँग छ यस्तो यस्तो भनेर भनिरहेको थियो। अनि मैले ग्रुप कल गरेँ, अब मेबी केही भएको होला, अब यसरी बाहिर हेर्दाखेरि के छ अहिले के छ भनेर चाहिँ म सोधिरहेको थिएँ। अनि द के अरे other friend he said that हुँदैन, अँ के खाएर बसेको थिइस् होला तर हेलुसिनेट गरिरहेछस् होला भनेर भनिरहेको थियो कि। सो अघि भने जस्तै लाइक हामीले कन्भर्सेसन गर्दा पनि कोसँग हामी कुरा सेयर गरिरहेको छु त्यो चाहिँ एकदमै धेरै नै म्याटर गर्छ। लाइक कोही मान्छेले चाहिँ सुन्न खोजिरहेको छ अनि त्यो मान्छेले चाहिँ बुझ्छ जस्तो लाग्छ भने चाहिँ त्योसँग कन्भर्सेसन गर्न चाहिँ राइट हो, रादर देन हुँदैन त्यो बुलिजहरूको बिचमा बसेर कुरा गर्न चाहिँ is not a safe place.
Emotional bandwidth नै हुँदैन नि त, सबैजनासँग सेम लेभल अफ एम्पथी हुँदैन। अनि कसैले बिचरा तँलाई त्यस्तो गाह्रो भएछ है भनेर भन्दा बित्तिकै अब त्यो बिचरा भन्यो मलाई भनेर सटडाउन गर्ने स्पेस पनि हुन्छ। सो कोसँग कुन लेभल अफ इमोसनल क्यापासिटी छ मेरो कुरा सुन्दिनँ मसँगै बस्नको लागि भन्ने कुरा नि मा पनि भर पर्छ होइन?
Yeah. There are few markers to how we can identify people जोसँग चाहिँ हामीले कुराकानी गर्न सक्छौँ भनेर। फर्स्टमा चाहिँ कस्तो खालको सिचुएसनमा चाहिँ तपाईँले भनेको कुराहरू मेबी एक्सेप्टेड नहोला अथवा डिसमिस होला भन्ने बेला त्यही the general response is like ए जब यतिको लागि पनि के टेन्सन लिइरहेको है, के पनि होइन तँलाई मात्र लागेको मात्रै हो, यस्तो सानो सानो कुरामा पनि के टेन्सन लिइरहेको तैँले, बरु यो गरौँ त्यो गरौँ, यस्तो खालको रेस्पोन्स आउँदाखेरि चाहिँ कतिपय टाइम्सहरूमा तपाईँले जति ट्राई गरे पनि मेबी त्यो पछाडि पनि तपाईँको कुरा सुन्ने अथवा तपाईँसँग बस्दिने खालको that individual might not do it with you, तपाईँलाई चाहिँ साथ दिन्छ भन्ने चाहिँ छैन। सो जोसँग तपाईँले कुराकानी गर्नु हुँदाखेरि चाहिँ इफ उहाँले चाहिँ I understand यस्तो बेला चाहिँ डेफिनेटली पनि तिमीलाई जे जे फिल भइरहेको छ एकदमै हुन्छ, त्यो नेचुरल नै हो भन्ने खालको रेस्पोन्सेस कसैले दिन्छ भने चाहिँ those could be the people that are safest. अब यसमा मैले एडिसनली अरू के के कुरा गर्नु पऱ्यो भन्दाखेरि गर्नु पर्दाखेरि चाहिँ इन्डिभिजुअल लेभलमा अब आफ्नो मेन्टल हेल्थ र वेलबिङको लागि यस्तो केसमा चाहिँ आफूले रेस्पोन्सिबिलिटी लिनु पर्दाखेरि नम्बर वान त it's very important to understand मैले कस्तो खालको मिडिया कन्ज्युम गर्दैछु भनेर। किन भन्दाखेरि around these crisis times people will I don't know throw in आफ्नै आफै आत्तिएर होस् कि विथ इल इन्टेन्सन पनि होला, जे पायो त्यो न्युज पनि भनिदिनुहुन्छ कि जे पायो त्यो न्युज फैलाइदिनुहुन्छ, नचाहिने नचाहिने कुराकानी गरिदिनुहुन्छ। सो यदि तपाईँले मिडिया कन्ज्युम गर्दै हुनुहुन्छ भने चाहिँ it is very important to verify. कुनै पनि न्युज देख्नुभएको छ, चाहे त्यो सही होस् त्यो गलत होस्, यो न्युजले मलाई के गर्न खोजेको छ त, यो न्युजले मेरो कुन इमोसन इन्ड्युस गर्न खोजेको छ, यो न्युजले मलाई तर्साउन खोजिरहेको कि, यो न्युजले मलाई चाहिँ अत्याउन खोजिरहेको छ कि, यो न्युज सुनेर मलाई चाहिँ रिस उठोस् भन्ने कुराहरू भइरहेको छ कि भन्ने कुराहरूमा चाहिँ एकदम आफूले आफूलाई चाहिँ क्वेसन गर्नुपर्छ है। यो गरिएन भने चाहिँ त्यो न्युज जुन देख्यौँ, त्यसले जे तपाईँलाई इमोसन इन्ड्युस गर्न खोजेको छ, जस्तै अब सो एन्ड सो मान्छेको त इन्डियाको एजेन्ट रहेछ, सो एन्ड सो मान्छे त होइन उसले त पैसा खाएको रहेछ भन्ने बित्तिकै त्यो देख्ने बित्तिकै रिस उठ्छ नि त। मैले त यो मान्छेलाई भरोसा गरेको थिएँ, यसले त यस्तो गर्यो, this is something that has happened. So त्यस्तो न्युज देख्दाखेरि चाहिँ we should stop and ask, यो न्युजले के गर्न खोजिरहेछ, यो जसले पोस्ट गर्यो यो मान्छेले चाहिँ लाइक के इन्टेन्सनले चाहिँ यो पोस्ट गर्यो त भन्ने क्वेसन्सहरू सोध्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस सँगसँगै चाहिँ अर्को एउटा कुरा इम्पोर्टेन्ट के हुँदो रहेछ भन्दाखेरि लेजिट न्युज आउटलेट्सहरू के के छन् त होइन, जहाँ चाहिँ तपाईँले ढुक्क भएर ओके यो चाहिँ यसबाट चाहिँ एकदमै फ्याक्चुअल इन्फर्मेसन चाहिँ फ्याक्चुअल न्युजहरू चाहिँ आउँछ है भन्ने खालको पोर्टल्सहरू आइडेन्टिफाई गर्नुभयो भने चाहिँ त्यसले दुइटा काम गर्छ। एउटा त तपाईँको बिना कारण आत्तिने जुन एक्सपिरियन्स छ त्यो कम हुने भयो, अनि अर्को चाहिँ तपाईँले आफ्नो न्युज कन्जम्सन पनि लिमिट गर्नुहुँदो रहेछ कि। सो त्यो हुने बित्तिकै चाहिँ तपाईँ कन्सिस्टेन्टली धेरै जसो टाइममा 10 ठाउँमा तपाईँले आफूले आफूलाई फोनमा चलाएर इन्भल्भ भइराख्नु चाहिँ हुन्न। सो तपाईँको स्क्रिन टाइम पनि आफै घट्दै चाहिँ जान्छ।
So at the end the conclusion is mummy ड्याडीहरूकोबाट केही लिङ्क आएको छ भने चाहिँ त्यसलाई नपत्याए पनि हुन्छ, होइन? Because like हुँदैन, my mom and dad used to send me like हुँदैन राजा आउन लागेको छ लिङ्क सो मेनी टाइम्स के लाइक त्यो। अनि अब मैले भनिरहेको थिएँ कि ल म फर्स्टमा त त्यो देख्ने बित्तिकै म पनि आत्तिएको थिएँ कि लाइक हुँदैन त्यो गाडीमा आइरहेको छ, सबैजनाले स्वागत गरिरहेको छ, रातिको माहौल छ, बत्ती सत्ती बालिरहेको छ, भनेपछि ल साँच्चीकै नै हो कि जस्तो लागिरहेको थियो। एन्ड then कति पछि चाहिँ अब मैले प्रोसेस गर्दाखेरि चाहिँ यसले के लुगा लगाइरहेको रहेछ त भनेर मैले हेरेँ कि because त्यो त विन्टरको लुगा छ, यस्तो गर्मीमा त कहाँ त्यो विन्टरको लुगा लगाएर हिँड्छ त मान्छेले टाइपको के।
जाडोको लुगा थियो। फेरि मान्छेले कहिले कहिलेको लुगा, I think त्यही बेला त्यो कताबाट आर्मीको ट्रङ्क कति आएको आइछ भनेर कस्तो मान्छे प्यानिक गरिरहेको थियो नि त। अनि त्यही बेला ओके राजा बाहिर निस्किनु भयो अरे भन्ने भिडियो पनि छ फेरि। म त के भइरहेछ भने मैले पनि ठ्याक्कै लुगा नोटिस गरेँ कि। सो अहिले यस्तो सिचुएसनमा पुग्दाखेरि चाहिँ we need to be in a position where we question everyone and everything. कसैले हालिरहेछ भने त्यो उसको पर्सनल ओपिनियन हो कि फ्याक्चुअल डेटा हो उसले भनिरहेको भन्ने कुराहरू पनि। I think influencers पनि अब हामी यत्रो रिल्स गऱ्यौँ नि त, कहिले नाम नसुनेको, कहिले नामै नदेखेको मान्छेहरूले पनि they were giving thoughts and opinions भने त्यो मान्छेकै रिल हेर्दा हेर्दा एकछिन क्विकली प्रोफाइलमा गएर को रहेछ यो मान्छे, उसको बायो फ्याक्ट चेक गरेर मात्र फेरि फिर्ता सुन्न गयो भने पनि it makes a huge difference रहेछ कि।
अनि अर्को एउटा थियो लाइक यस्तै यस्तैमा चाहिँ अब फेक न्युजहरू भएको उसमा चाहिँ ठ्याक्कै याद आइहाल्यो, अ गर्ल फ्रम दोहा कि कताबाट एउटा भिडियो बनाउनु भएको थियो द्याट हुँदैन our x के अरे प्राइम मिनिस्टर is there भनेर।
हो, was that true?
So she was no see अब लाइक हुँदैन somebody is coming in front अनि त्यसपछि मेकिङ अ भिडियो अनि she is a अब फ्लाइट अटेन्डेन्ट अनि पछि हुँदैन उसले देखाइरहेको छ, उसले भनिरहेको छ द्याट हुँदैन मैले देखेको छु भनेर, तर अब मैले देखेको छैन, she doesn't have any proof like हुँदैन त्यो अब हामीले देख्यो भने त we take a like हुँदैन के एभिडेन्स लिन्छ होला नि त, अब त्यो एभिडेन्स पनि छैन, त्यो एउटा भिडियो बनायो and then she is like हुँदैन Gone.
No. Gone.
One more thing, यो केसमा चाहिँ यही सिभिक रेस्पोन्सिबिलिटीको कुरामा चाहिँ आउँछ। Lot of people not only consume that media, lot of people share that media as well. So एक हिसाबले चाहिँ मैले कस्तो खालको इन्फर्मेसन चाहिँ सोसियल मिडियामा आउट there I'm sharing भन्ने कुरा पनि एकचोटि ख्याल चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि हुने खालको इम्प्याक्ट के रहेछ भन्ने कुरामा एकछिन पज गरेर चाहिँ सोच्नुभयो भने चाहिँ it's gonna be very helpful, not just for you but everyone. किनभने हामी सोसाइटीमा बसिसकेपछि we do have a responsibility for others as well.
Yes, अब कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने भन्ने कुराहरूबाट चाहिँ मलाई फेरि अघिको कुरामा जोड्न मलाई लाइक हुँदैन we need to find the right person to talk भनेर भन्यो नि, तर how can we identify के when I am in a के अरे एकदमै लो मेन्टली म एकदमै लो फिल गरिरहेको बेलामा अब अफकोर्स म त जो मान्छे देखे पनि उसले अलिकति राम्रोसँग बोलिदियो भने त I might like talk to that person एकदमै फ्रेङ्कली, अनि पछि के अरे, talk everything in and out, म सबै कुरा गर्न सक्छु होला नि त। तर I need to identify त्यो मान्छे राइट हो कि रङ हो, या त हुँदैन म जोसँग कुरा सेयर गरिरहेको छु त्यो मान्छे राइट हो कि रङ हो, या त मेरो सराउन्डिङ जो पनि छ, मलाई त मेरो साथीहरू त जो पनि राम्रै लाग्छ होला नि त। तर त्यसमा पनि को टक्सिक छ, को छैन, को चाहिँ साँच्चीकै नै मेरो आफ्नै साथी हो भनेर चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्न सक्छौँ जस्तो लाग्छ?
That's a very tough question, actually. Yeah. So, ठ्याक्कै गुड फ्रेन्डसिपको यो मार्कर हो भन्ने चाहिँ
Not good friend or like हुन्छ गुड पर्सन अराउन्ड के, लाइक किन भन्दाखेरि हामी त यस्तो ठाउँमा छौँ जुन चाहिँ ठाउँमा चाहिँ लाइक कोही मान्छेले चाहिँ अँ के छ यार तेरो हुँदैन, I understand you भनेर कुरा गर्न आउँछ होला होइन। तर त्यसपछि अब ए यो मान्छेले चाहिँ मलाई बुझ्छ होला नि त भनेर हामी कुरा गर्नु गयो, तर फेरि डिफ्रेन्ट पार्ट हामीले देख्छ होला जस्तो लाग्छ कि मलाई। सो हामीले चाहिँ आइडेन्टिफाई गर्दाखेरि चाहिँ गुड पर्सन अराउन्ड चाहिँ या त हुन्छ पोजिटिभ माइन्डसेट चाहिँ कसरी राख्न सक्छौँ होला?
नेसेसरली पोजिटिभ माइन्डसेट मात्र भएको साथी त साथीको सर्कलको बिचमा मात्र बस्छु भनेको त रियलिस्टिक एक्सपेक्टेसन पनि होइन टु बिगिन अफ विथ। मलाई पर्सनली भन्दाखेरि चाहिँ बोल्दा बोल्दा बिचमा काटिदिन्छ नि, you ask me how I am, मैले भन्दै गर्दै मलाई बिचमा काटिदिने। कहिलेकाहीँ चाहिँ मैले कुरा सेयर गरिरहेको छु भने डिसमिस गर्दाखेरि आफूलाई नराम्रो लाग्छ नि। मै भलनरेबल पोजिसनमा बसेर कुरा गर्दैछु कि त मलाई एकदमै आज लाइक क्रिएटिभ फिल भयो, मैले आइडिया सेयर गरिरहेको छु भने उसको रेस्पोन्सले मलाई कस्तो फिल गरायो भन्ने कुरामा पनि कहिलेकाहीँ डिसमिस गराइन्छ, कहिलेकाहीँ होइन हुँदैन भनिदिन्छ। सो उसले पनि कसरी रेस्पोन्स गर्दाखेरि मलाई कस्तो फिल भइरहेछ पनि मलाई त फ्रेन्डसिप एकदमै म्याटर गर्छ। तर कहिलेकाहीँ अगाडिबाट जति राम्रो मान्छे आएर ठ्याक्क भने जस्तो लेभलमै बसेर कुरा गर्दै पनि there is always like my body talking to me, gut feeling, something is fishy भनेपछि why give the benefit of the doubt when you are sharing a safe space? मैले उसलाई गएर भन्दैमा उसले अरूलाई भन्दैन जस्तो चाहिँ लाग्छ, तर भनिदिइहाल्यो भन्ने छ भने नभन्नु, फाइन्ड अनदर पर्सन। तर worst case scenario, this is where the Happy Minds pitching comes in. Worst case scenario, कोही पनि छैन कुरा गर्नलाई, कोसँग कुरा गर्ने थाहा छैन भने a therapist is always there. कहिलेकाहीँ त बाउआमा पनि is not the necessarily the best person to speak with भने a therapist is always there.
Okay, so मैले चाहिँ के सोध्नु खोजेको होइन खास गरी, सो त्यो रिल्सहरूमा देखाउँछ नि, लाइक टक्सिक मान्छेहरूको चाहिँ यस्तो यस्तो ट्रेटहरू हुन्छ भन्ने टाइपको कि।
सो यो टक्सिक इन्डिभिजुअल भन्ने कुरा चाहिँ this is not a formal professionally coined term. तपाईँले मेन्टल हेल्थको कुनै पनि डायग्नोस्टिक्सहरूमा चाहिँ यो टक्सिक मान्छे हो भन्ने कुरा कस्तो खालको हुन्छ टक्सिक मान्छे भनेको कुरा चाहिँ तपाईँले भेट्नु हुँदैन। Anything that is harmful to you is toxic. So त्यो जस्तो पनि हुनसक्छ भनौँ न। Anyone who only talks to you when they need to, if that's bothering you, that's toxic. The person who asks you something, जस्तै श्रेयाले भने जस्तै how you feeling भन्ने कुरा गर्छ, अनि त्यसमाथि तपाईँले बोल्नु छोडेर उसले चाहिँ बरु तपाईँ खालि उसको मात्र कुरा गर्छ, maybe if that's bothering you, that's toxic. तपाईँलाई तपाईँकै डिसिसन्सहरू, तपाईँले गरेको कुराहरू, तपाईँकै इमोसन नै कन्फ्युज बनाइदिने खालको ग्यास लाइट भनिन्छ जसलाई चाहिँ यसरी म्यानिपुलेट गर्न खोज्छ कि ला मैले यस्तो पनि भनेको थिएन, was I supposed to feel upset, was I supposed to feel mad about this भन्ने खालकोसम्म सिचुएसनमा पुऱ्याउँछ। एन्ड if that's harmful भने that is toxic. So individually नै फरक चाहिँ हुन्छ, but then there is no formal diagnosis of what a toxic person is. तर we can understand from the term कि if that is harmful to you कुनै कुनै लेभलमा, if that is affecting your mental health, if that is affecting how you see people, how you trust people, how you see yourself, आफ्नै बारेमा क्वेसन गर्न थाल्नुभयो तपाईँले होइन। जस्तै अब जेनरली चाहिँ के भनिन्छ भन्दाखेरि we can identify इमोसन्सहरूबाट कि तपाईँलाई रिस उठेको छ। युजली रिस उठ्नु भनेको कुरा कतिपय टाइममा चाहिँ अटोमेटिकली हाम्रो हातमा हुँदैन कि, तर त्यो रिसलाई नै मान्छेहरूले चाहिँ डिसमिस गरिदियो भने मैले त जोकै गरेको थिएँ नि त भन्ने खालको रूपमा तपाईँलाई डिसमिस गरिदिनु खोज्यो भने चाहिँ द्याट्स एक level of manipulation right there होइन। उहाँले जोकै गरे पनि तपाईँले त्यो जोककै रूपमा लिनुपर्छ भन्ने छैन कि, it's up to you, right? So how it is affecting you भन्ने कुरालाई चाहिँ एकदमै इम्पोर्टेन्स दिँदा बेटर हुन्छ। And then as you mention gut feeling, धेरै सो टाइम्सहरूमा चाहिँ we stay and we maintain a toxic relationship Is because हामीले आफ्नो गट इन्स्टिङ्क्ट्सहरू चाहिँ छोडिदिन्छौँ क्या, साइड लगाउँछौँ, अनि we give people benefit of the doubt. त्यो रोज कलर्ड ग्लासेसबाट हेर्ने भनिन्छ कि यसलाई चाहिँ।
त्यो बटरफ्लाइजहरू आउँछ नि त, बटरफ्लाइज, रेनबोज, होइन? त्यसले गर्दाखेरि आँखा छोपिन्छ।
Delulu land.
Delulu land.
It's not just that, it's also केही न केही फर्ममा चाहिँ we tend to also fulfill त्यही हुन्छ नि, कुनै कुनै रिलेसनसिपमा चाहिँ अल्दो टक्सिक भए पनि अथवा although not so healthy to you भए पनि, त्यसले आफूलाई डिपली डिजायर्ड निड्सहरू चाहिँ पुरा गरिदिएको छ भने, जस्तै अटेन्सन पाइरहेको छु, that is what I have always needed भने चाहिँ मैले अरू अरू कुराहरू इग्नोर गर्ने चान्सेस चाहिँ धेरै हुन्छ। अनि there is another concept of unfamiliar heaven and familiar hell भनिन्छ कि। सो यो चाहिँ साइकोलोजिकल टर्ममा हामीले not like professionally use नगरे पनि, तर त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि अनफेमिलियर हेभन जुन चाहिँ छ, because it is different from everyday life, होइन, फेमिलियर हेल जहाँ चाहिँ you're used to being manipulated, जहाँ चाहिँ you're used to being yelled at or used to being treated poorly, त्यो फेमिलियर हुँदै जान्छ। अनि त्यही नै रुल अफ थम हुन थाल्छ भने कुनै त्यस पछाडिको कुनै पनि अनफेमिलियर कुरा राम्रै आए पनि त्यो चाहिँ हाम्रो नर्भस सिस्टमको लागि एउटा थ्रेटको रूपमा चाहिँ हाम्रो नर्भस सिस्टमले हेर्छ कि। So that's how it works. त्यही भएर पनि कति राम्रो कुरालाई पनि people don't trust because it's a change. अनि चेन्ज जहिले पनि हाम्रो नर्भस सिस्टमको लागि एड्याप्ट गर्नुभन्दा अगाडि उसले जहिले पनि थ्रेटको रूपमा नै लिन्छ। सो यो चाहिँ अलिकति नुवान्स्ड वेमा मैले भन्न चाहिँ खोजेँ।
So basically, this is why red flag is more attractive in his words.
Yeah, like our political के अरे सिचुएसन्स, होइन? किन भन्दाखेरि लाइक जसरी प्रोटेस्ट भयो, प्रोटेस्ट भइसकेपछि इन्टरिम प्राइम मिनिस्टर आयो, प्राइम मिनिस्टर आउँदाखेरि अनि सुदन आयो, हुँदैन, त्यो सबै चिज हुँदाखेरि we हुँदैन, अरू क्वेसन्स नसोधिकन हामीले उनीहरूलाई नै क्वेसन सोध्यौँ नि त। किन भन्दाखेरि राम्रो चेन्जेसहरू आयो नि त, कसरी राम्रो चेन्जेसहरू आउन सक्छ त?
हामीलाई त को बानी नै मिनिस्टर्सहरूलाई क्वेसन गर्नु छ नि त। त्यही नै।
होइन, अब कसरी राम्रो राम्रो कसरी भयो त ऊ हाम्रो लागि?
छ त राम्रो। Was that the right decision from everything that we've picked?
छ।
पहिला पनि यस्तै भएको थियो, अब पनि फेरि यस्तै हुने हो कि?
बिचरा आएको 2 दिन पनि भएको छैन, होइन? एन्ड एभ्रीबडी वान्ट्स टु के अरे सी the change, के the drastic change. Like के गर्यो त? 2 दिन भइसक्यो त राखेको, के भयो त? के के हुनसक्छ त? त्यो
यत्रो वर्षौँ त्यस्तो मिनिस्टर्सलाई चान्स दिन रेडी, अहिले चाहिँ on spot like prove yourself वाला खालको स्पेसमा कि।
प्रुभ your self भनेर फेरि के अरे एउटा भिडियो आज बिहान हेरेको म त हुँदैन, मेन्टल पिस खोजिरहेको थिएँ मैले, त्यसले गर्दाखेरि मेरो मेन्टल पिसको त हुँदैन मम्मी ड्याडी भएको थियो कि मेरो त कि।
के भिडियो थियो?
यो जेन्जीहरूलाई, यो जेन्जीहरू त आतङ्कवादी हो, यो जेन्जीहरू त यस्तो हो। लाइक त्यो प्रोटेस्ट पछि हुँदैन कतिजना मान्छेहरू अफेक्टेड भएको छ, होइन? Not just जेन्जिज, अब त्यहाँबाट स्टार्ट भयो तर कतिजना मान्छेहरू इन्भल्भ भयो, होइन? तर यो चाहिँ यो टर्म चाहिँ के जेन्जी भनेर टर्म चाहिँ हुँदैन, एकदमै कस्तो नराम्रो वेबाट लग्यो कि।
गाली जस्तो भइसक्यो।
गाली जस्तो पनि भइसक्यो। अनि पछि बिचरा त्यो भर्खर आइरहेको बच्चाहरू हुँदैन, उनीहरूलाई कस्तो भयो भन्दाखेरि ल सिट हामीले गरेर हो, होइन? कस्तो गिल्ट ट्रिपमा नै पठाइदिए जस्तै भइरहेछ कि।
मलाई सबभन्दा मन नपरेको कुरा चाहिँ मेरो घरमा पनि जेन्जीहरू छ, मैले आज भोलि पैसा दिनु पनि भोलिदेखि के जेन्जी भनेर गाली के, त्यो ओप्रेस गर्नु खोजेको। यत्रो सब निस्क्यो कि because हामीले सप्रेस गरेर राखेको कति भइसकेको थियो। सो फाइनली माइनर चाहिँ भए पनि हामीले पनि त आफ्नो थट्स राख्नु पाउनुपर्छ भनेरै मुभमेन्ट अगाडि बढेको हो नि त, अनफेयर is unfair भनेर। यत्रो सब गऱ्यो, अहिले आएर फेरि मैले पैसा दिनु भने त को हो र उनीहरू, उनीहरूको थट्स के हो र भन्ने त्यो डिसमिस गर्दाखेरि चाहिँ यस्तो डिसरेस्पेक्टेड फिल भएको होइन त्यो हेर्दाखेरि।
सो यसमा चाहिँ अगेन हुन्छ नि, तपाईँहरूको लाइक नेपाली सोसाइटीमा अनि every individual who is listening to this, तपाईँहरूको यङ्स्टर्सप्रतिको चाहिँ बिलिफ सिस्टम, बिलिफ के छ त? त्यो बिलिफ जे छ त्यो एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। तपाईँले जेन्जिज उनीहरूले गर्ने कुराकानीहरू, उनीहरूले देखाउने हावभावहरूलाई चाहिँ तपाईँले कसरी जज गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यङ्स्टर्स भनेको कस्तो हुन्छ, यङ्स्टर्स भन्ने होल कल्चर कस्तो हुनुपर्ने हो, जस्तै सानो मान्छेहरूले ठुलो आदरै गर्नुपर्ने हो, क्वेसन गर्नै नै नहुने हो, यो त इन्ग्रेन छ नि त। Not just in हाम्रो ओल्डर जेनेरेसनमा, सानो जेनेरेसनको मान्छेहरूलाई पनि के एउटा इन्ग्रेन छ भन्दाखेरि बच्चैदेखि सुन्दै आएको चाहिँ हामीले के छ भन्दाखेरि एक हिसाबले the elders are always right, you should never question your elder. अनि एल्डर्स जो हुनुहुन्छ, उहाँहरूको पनि भनाइ चाहिँ के छ भन्दा सानो मान्छेहरूले चाहिँ ठुलोले भनेको सुन्नै पर्छ, चाहे त्यो जतिसुकै राइट होस्, चाहे जतिसुकै रङ होस् भनेर। अनि के हुँदो रहेछ भन्दाखेरि यो जेन्जिज भनेर जति पनि यो कम्प्लेन्स कुराकानी गरिरहेको छ, अनि यो जुन प्रोटेस्ट भएको बेला अथवा कुनै पनि मुभमेन्टलाई चाहिँ डिसमिस गर्नुको एउटा कारण चाहिँ के हो भन्दा there is this thing called confirmation bias. Confirmation बायसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले खालि यस्तो कुरालाई मात्रै समात्छु जुन चाहिँ कुराले मेरो बिलिफलाई भ्यालिडेट गर्छ। मैले पहिल्यै त्यो कुरा विश्वास गर्छु, होइन? अनि कुनै इभेन्ट भयो, त्यसमा चाहिँ ठ्याक्कै मलाई विश्वास हुने खालको कुराहरू चाहिँ मैले नोटिस गर्छु कि ऊ हेर, ऊ त यो त सानो बच्चा रहेछ, यसले केही गर्नै सक्दैन, होइन? जेन्जीको प्रोटेस्टमा, त्यो अस्तिको प्रोटेस्टमा चाहिँ राइट कुरा त भयो, तर हेर यिनीहरूले यहाँ यस्तो तोडफोड गर्यो, यहाँ उनीहरूले यस्तो गर्यो भन्ने कुरामा चाहिँ कन्फर्मेसन बायस भनिन्छ कि त्यसलाई। सो यो कन्फर्मेसन बायस चाहिँ हरेक इन्डिभिजुअलले देखाउँछ। आफूलाई जे कुरा बिलिभ गर्न मन लाग्यो त्यो मात्र बिलिभ गरेर बाँकी अरू ट्रुथ्सहरू चाहिँ हामीले हटाउँछौँ कि। It's a kind of a black and white thinking. So yes, त्यो प्रोटेस्टमा चाहिँ there was a lot of violence and arson, but then yes, अर्को एउटा कुरा पनि के हो भन्दाखेरि it is a revolution, it is something that happened, both can be right at the same time. तर कन्फर्मेसन बायस हुने बित्तिकै चाहिँ what ever you believe त्यसमा मात्रै ध्यान जान्छ, अनि त्यही कुरा नै हामी जहिले पनि जिद्दी भएर त्यसमै समातिरहेको छौँ। So this is one of the reasons the Gen Zs could be dismissed by people.
फेरि Gen Z is just a term नि त, होइन? तर अब कतिजना हाम्रो मम ड्याडहरूलाई अब जेनजी भने नि के थाहा थिएन, they thought that हुन्छ it was के अरे some kind of a party रे के, त्यो एमाले काङ्ग्रेस भने जस्तै जेनजी चाहिँ त्यो एउटा पार्टी हो जस्तो लागेको थियो अरे कि, तर यङ्स्टर्सहरूको पार्टी के।
कति को कोले उ गरेको भनेर फोटोहरू आउँदाखेरि none of them fall into the Gen Z category के। तर अब जसले पनि हामी जेनजी भनेर uncle, you are not.
You are not. एउटा इन्सिडेन्ट याद आयो मलाई। त्यही भइरहेको बेलामा होइन, थर्ड कि फोर्थ, थर्ड डे जस्तो लाग्यो, प्रोटेस्टै भइरहेको थियो कि त्यहाँ त्यो अड्डामा प्रोटेस्ट भइरहेको थियो। अनि I just went there, हुन्थेन के भइरहेको रहेछ, I just wanted to के अरे have some information, अनि के भइरहेको रहेछ भनेर गएँ म। त्यहाँ गएको बेलामा चाहिँ few older men were like हुँदैन त्यो हातमा चाहिँ फर्महरू बोकेर होइन, we are from Gen Y member बन हुँदैन, अनि पछि के अरे I am from Gen X member बन। They thought like I दाइ तपाईँ अब कसरी चाहिँ यो राख्नुभएको, I just wanted to have a fun conversation क्या, because I know like हुँदैन उनीहरूले चाहिँ त्यो जेन एक्स जेन जी भनेर चाहिँ उनीहरूले जेन एक्स वाई डब्लु त्यस्तो राखेको जस्तो लागिरहेको थियो। And I just wanted to have a के अरे एकदमै फन कन्भर्सेसन। अनि त्यसपछि किन त्यस्तो गर्नुभएको, लाइक तपाईँहरूको नाम चाहिँ किन यस्तो गरेको थिएन, अनि जेन जी भनेर भन्यो अरे, अनि त्यही भएर जेन के अरे जेन वाई हामी त्योभन्दा अगाडिको ऊ हो नि त, एजको हो नि त, अनि त्यही भएर चाहिँ हामीले यो राखेको भनेर भने के। अनि त्यसो भए त मिलेनियल्स होला नि त तपाईँहरू भनेर भने, त्यो भने के हो भनेर सोध्नुभयो उहाँले होइन। अनि त्यसपछि यो चाहिँ एज वाइज हुन्छ भनेर भने मैले होइन। अनि होइन ठिकै छ, त्यो जेनजी जस्तै जेन वाई मिल्छ नि त, त्यही भएर चाहिँ हामीले बनाएको
क्वालिटी फुड क्याफे भने जस्तै भएछ यो त।
So there are so many people जसले चाहिँ हुँदैन यो टर्मलाई चाहिँ एकदमै डिफ्रेन्ट वेमा नै लिइरहेको छ कि, लाइक यसलाई चाहिँ पोलिटिकल पार्टी नै भन्ने टाइपकोले लिइरहेछ। अब यो भनेको त हाम्रो काठमाडौँको मान्छेहरूलाई मात्रै अलिकति पाटन अनि त्यसपछि अलिकति सिटी एरियाजहरूको मान्छेहरूलाई मात्रै अलिकति थाहा भयो नि त, because जेनजीको रेभोल्युसन त्यहाँबाट स्टार्ट भइरहेको थियो। तर what about like गाउँघरको मान्छेहरू, उहाँहरूलाई थाहा पनि छैन। उहाँहरूले त अझै यहाँ चाहिँ आन्दोलन भइरहेको रे, अनि त्यो आन्दोलन हुँदाखेरि चाहिँ सर्टन नाम दिनुपर्ने थियो, अनि त्यो नाम मात्रै दिएको हो भनेर चाहिँ भनिरहनु भएको रहेछ। सो हामी पनि जेनजीमा पर्छौँ, हामीले कहाँ फर्म भर्नुपर्छ भन्ने टाइपको क्वेसन्सहरू के, क्वेसन्सहरू। सो त्यो चाहिँ अलिकति लाइटर नोटमा थियो, अलिकति मान्छेहरू चाहिँ कसरी लिइरहेछ त्यो जेनजी टर्मलाई चाहिँ भनेर। सो यो के अरे स्पेसली हामीले काठमाडौँलाई मात्रै फोकस गरिरहेछ अहिले होइन, तर कतिजना मान्छेहरू हुन्छ जो मान्छेहरू चाहिँ अब रुरल एरियामा पनि हुन्छ, उहाँहरूलाई त अब मेन्टल हेल्थ कसरी हुन्छ, मेन्टल हेल्थ भन्ने पनि हुन्छ र भन्ने क्वेसन्सहरू आउँछ होला नि त। सो उहाँहरूलाई चाहिँ बुझाउनु पऱ्यो भने चाहिँ what is mental health?
सो सिम्पल टर्ममा भन्नुपर्दाखेरि चाहिँ तपाईँको मानसिक स्वास्थ्यलाई तिनवटा कुराले चिनिन्छ, तिनवटा कुराले असर गर्छ भन्ने कुराहरू बुझाउन चाहन्छु म। एउटा भनेको चाहिँ मेरो मनमा के के कुराहरू खेल्दैछन्, मेरो सोच विचारहरू कस्तो छ, त्यसलाई चाहिँ कग्निसन भनिन्छ, होइन? तपाईँको मनमा जे जे कुराहरू खेल्दै गरिरहेको छ, त्यसले नै तपाईँको भावनामा असर गर्छ र त्यसले नै तपाईँको व्यवहारमा असर गर्छ। सो फर्स्टमा चाहिँ तपाईँको मानसिक स्वास्थ्यमा तपाईँको मनमा खेल्ने कुराहरू, तपाईँको सोच विचारहरू, तपाईँको विश्वासहरू पर्ने भयो। सेकेन्डमा चाहिँ के पर्छ भन्दा इमोसन्सहरू पर्छ, तपाईँको भावना। अनि धेरैजना व्यक्तिहरूले चाहिँ, धेरैजना मान्छेहरूले चाहिँ इमोसनलाई एब्सट्र्याक्ट कुरा, एउटा अनौठो कुरा, यो कतै हुन्छ नि मनमा हुने कुरा हो, यो त दिमागमा मात्रै हुने कुरा हो भनेर बुझ्नुहुन्छ। तर इमोसन्स भनेको चाहिँ बायोलोजीमा बेस्ड हुन्छ, यो न्युरो साइन्सको कुरा हो यो चाहिँ। सो हर्मोनल चेन्जेसले गर्दाखेरि, बडीली चेन्जेसले गर्दाखेरि चाहिँ तपाईँको बडीले कुनै पनि इभेन्टमा चाहिँ तपाईँलाई केही सिग्नल दिनु पऱ्यो भने त्यतिखेर तपाईँले जे एक्सपिरियन्स गर्नुहुन्छ त्यसलाई इमोसन भनिन्छ। जस्तै तपाईँले बाघ देख्नुभयो, तपाईँको त्यो बाघ देख्ने बित्तिकै तपाईँको नर्भस सिस्टमले रेस्पोन्ड गर्छ, तपाईँलाई भाग्नुपर्ने हुन्छ, त्यतिखेर आफूलाई बचाउनु पर्ने हुन्छ। त्यो बचाउनुको लागि त तपाईँले डर महसुस गर्नु पऱ्यो नि त। सो तपाईँको यो बडीको मेकानिजम हो, होइन, तपाईँले आफूलाई केही सिग्नल दिएर प्रोटेक्ट गर्नको लागि अथवा केही एक्सन लिनुको लागि। सो सेकेन्डमा चाहिँ भावना पर्छन्। अनि तेस्रोमा चाहिँ हामीले देखाउने व्यवहार, हामीले जे सोच्यौँ, हामीले जस्तो महसुस गऱ्यौँ, त्यसको बेसिसमा चाहिँ हामीले कस्तो व्यवहार देखाउँछौँ, त्यो व्यवहार पनि मेन्टल हेल्थमा चाहिँ गाँसिन्छ। सो मेन्टल हेल्थ र साइकोलोजी भनेको चाहिँ युजली के भनिन्छ भन्दा स्टडी अफ ह्युमन बिहेभियर, मान्छेको व्यवहारको, बानीको, डिसिसनको स्टडी हो। र त्यो स्टडी, त्यो डिसिसन र त्यो व्यवहार किन देखाउँछ त मान्छेले भन्ने कुराको स्टडी गर्नु नै हो। सो मेन्टल हेल्थमा पनि त्यति नै पर्छ। डब्लुएचओको अनुसार चाहिँ डिफ्रेन्स अलिकति भिन्न छ डेफिनेसन। सो मानसिक स्वास्थ्यलाई चाहिँ अवस्थाको रूपमा लिन्छ, जस्तै हेल्दी हुनु भने जस्तै मानसिक रूपमा स्वस्थ हुनु भनेको एउटा अवस्था भनिन्छ, जहाँ चाहिँ तपाईँले दैनिकी रूपमा हुने तनावलाई झेल्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँ अब कहिलेकाहीँ तनाव के केले पनि हुनसक्छ भन्दाखेरि बिहान चाँडो उठ्नु पऱ्यो भने सुत्नको लागि, कहिलेकाहीँ चाहिँ खाना पनि एकदम तनाव, त्यसले तनाव दिन सक्छ भनौँ न, काममा जानु पऱ्यो भने, मान्छेहरूसँग कुराकानी गर्नु पऱ्यो भने, रुटिन फलो गर्नु पऱ्यो, एक्जाम्स, डेडलाइन, सबै कुरामा चाहिँ केही न केही रूपमा तनाव लुकेको हुन्छ। सो मानसिक स्वास्थ्य भनेको यस्तो अवस्था हो त जसमा चाहिँ तपाईँले यस्तो तनावहरू मजाले पार गर्न सक्नुहुन्छ। अर्को चाहिँ अवस्था के पनि छ मानसिक स्वास्थ्य, मानसिक रूपमा स्वस्थ हुनुको लागि भन्दाखेरि तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो काम मजाले गर्न सक्नु भइरहेछ कि छैन र काम गरुन्जेल चाहिँ त्यसबाट केही सिक्न सकिराख्नु भएको छ कि छैन त, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट चाहिँ हुन आउँछ। तेस्रोमा चाहिँ मानसिक रूपमा स्वस्थ हुनु भनेको आफ्नो क्षमता पहिचान गर्नु हो, recognizing your potential and exercising that potential. त्यही भएर पनि हामीले कतिजना मान्छेले पर्पस, मेरो क्यापासिटी के छ भन्ने कुरा थाहा नपाउँदाखेरि उहाँ दुःखी हुनुभएको चाहिँ देख्छौँ कि। सो यसमा यो पनि पर्छ। अनि अन्तिममा चाहिँ म कतिको सोसाइटीमा एउटा प्रोडक्टिभ मेम्बर बन्न सकिरहेको छु त, मैले मेरो समाजमा कतिको योगदान दिन सकिरहेको छु त। त्यो जस्तो पनि तरिकाले हुनसक्छ, तपाईँले समाजसेवा गरेर पनि हुनसक्छ, तपाईँले घर बाहर स्वच्छ रूपमा राखेर पनि हुनसक्छ, तपाईँले रुल्सहरू फलो गरेर पनि तपाईँले के काम गर्दै हुनुहुन्छ भने तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ है भन्ने कुरा बुझिन्छ। तपाईँले कुनै पनि काम गरे बापत चाहिँ तपाईँले आफ्नो चाहिँ पहिचानले चाहिँ म चाहिँ एकदम यसमा राम्रो रहेछु, मेरो खुबी चाहिँ यो हो र मैले चाहिँ केही न केही रूपमा संसारमा केही भ्यालु एड गरिरहेको छु भन्ने एसेन्स तपाईँले महसुस गर्नुहुन्छ भने यस्तो अवस्था यो सबै कुरालाई समेटेर चाहिँ मानसिक स्वास्थ्यलाई बुझ्न सकिन्छ।
सो यो प्रोटेस्टको कारणले गर्दाखेरि चाहिँ होइन, not just के अरे यङ माइन्ड्सहरू मात्रै होइन, जो चाहिँ के अरे सोसियल मिडियामा मात्रै बसिरहेको मान्छेहरू होइन, जो चाहिँ अरू एजको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त अफेक्ट हुनुभएको छ नि, होइन?
So I would say this protest was not just the young people, this was for everyone भनौँ, everyone took part in it. अब जसले आफूलाई जेन्जी यताउता भने पनि विभ सिन पिपल, होइन, कुन एज ग्रुपदेखि लिएर कुन एज ग्रुपसम्म पनि इन्भल्भ हुनुभएको छ भनेर। डाइरेक्टली इन्भल्भ नहुनु भए पनि तपाईँले एभ्री डे न्युज त हेरिराख्नु नै भएको होला। So yeah, each and every age group, each and every individual has been affected by this, अनि it has been affected, people have been affected in many different ways, होइन। यो पहिल्यैदेखि मैले यस्तै देखेर आइरहेको, अब पनि फेरि त्यस्तै हुन्छ भनेर हरेस खानेहरू पनि हुनुहुन्छ। त्यस्तो पनि कतिजना होपलेसनेसमा पनि उहाँ बस्नुभएको छ, कतिजनाले आफ्नै मान्छे गुमाउनु भएको छ, त्यो ग्रिफ, त्यो पेन, त्यो इन्जस्टिस भनौँ न एक हिसाबले चाहिँ, त्यो सक, त्यो ट्रमा, त्यो पनि एक्सपिरियन्स गर्दै हुनुहुन्छ। कतिजनालाई खासै केही फरक पनि नपरेको हुनसक्छ, एभ्री डे लाइफ उहाँको मजाले चलिरहेको पनि हुनसक्छ। कतिजनालाई चाहिँ अब आउने दिनहरूमा के हुन्छ होला त, म सेफ छु कि छुइनँ, मेरो बच्चाहरू सेफ छन् कि छैन, मेरो पेरेन्ट्सहरू सेफ छ कि छैन त भन्ने कुराहरू पनि हुनसक्छ। मेरो राइट्सहरू के हुन्छ होला, मेरो अपर्च्युनिटिजहरू के हुन्छ होला, मेरो स्टडिज के हुन्छ होला, मेरो काम के हुन्छ होला, यो सबै कुराहरूमा चाहिँ केही न केही रूपमा असर भएको चाहिँ हामीले देख्छौँ।
I think यसमा बुढो मान्छेहरूले पनि, हामीले त बुढो बुढो पोलिटिसियन्सहरूले पिटाइखाएको पनि देख्यौँ, मिसट्रिट गरेको पनि देख्यौँ। हाम्रो कल्चरमा त ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने ठाउँमा यहाँ त पिटिएको देख्दाखेरि कति बुढो मान्छेहरूलाई पनि त्यो इम्प्याक्ट चाहिँ परेको छ। हामीले we saw even the females getting beaten up. कति प्रेग्नेन्ट मदर्सहरूले "Do I really want to bring a child into a world like this, जहाँ चाहिँ ह्युम्यानिटी नै क्वेसनमा छ, there are people getting beaten up, अनि यता चाहिँ पिपल are celebrating it" भनेर पनि एकदमै सेकन अप पनि हुनुहुन्छ भने पेरेन्ट्सहरूले पनि अब यस्तो देखिसकेको छ बच्चाहरूले, उनीहरू पनि कस्तो फ्युचरमा बस्ने हो त पछि भनेर पेरेन्ट्स are impacted भने बच्चाहरूले त माइनर्सहरू भयो नि त। जेन्जिसहरू त कति प्रोटेस्टमै आउनुभएको पनि कति माइनर्स हुन्थ्यो। माइनर्सले फोनमा र इन पर्सनमा कस्तो इन्ट्रुसिभ साउन्ड्स, भिजुअल्सहरू देखिसक्यो भने उनीहरूले पनि त एजभन्दा धेरै नै अगाडि अब त्यो level of stress management, resiliency त बिल्ड गर्नुपर्ने हुन्छ नि त। सो जे भयो पुरै देशलाई भएको हो, अनि जे भोगिरहेछौँ सबै जनताले नै भोगिरहेछ, जस्ट डिफ्रेन्ट इक्वेसनमा होला। कोहीले चाहिँ राइट अवे मलाई इम्प्याक्ट गर्यो भनेर देखाउन, कुरा गर्नलाई सजिलो मान्नुहुन्छ भने कोहीले चाहिँ अझै पनि सकमा हुनुहुन्छ, 3 महिनापछि, 6 महिनापछि आउनुहुन्छ होला। कोहीलाई चाहिँ 10 वर्षपछि अब आफ्नो बच्चाको बच्चा भइसकेपछि अब यस्तो बच्चालाई चाहिँ यहाँ हुर्काउनु हुने, कज हाम्रो पालामा त यस्तो भएको थियो भने रेफरेन्स आउँछ होला कि। सो सबैजनाले सो गर्ने, रियाक्ट गर्ने टाइमलाइन डिफ्रेन्ट हुन्छ होला, तर फिल गर्ने पनि इन्टेन्सिटी थोरै बढी होला, तर इम्प्याक्ट नगरेको चाहिँ कसैलाई पनि होइन चाहिँ भन्न सकिँदैन नै।
त्यही त, त्यत्रो मान्छेहरू जस्तै के अरे यस्तो भयो, जसले चाहिँ हामीलाई स्ट्रेस दिइरहेको, हामी जसले चाहिँ स्ट्रेस लिइरहेको छ ऊ चाहिँ थेरापीमा गइरहेको छ, तर जो चाहिँ रिजन हो नि त्यो मान्छेहरू थेरापीमा गएको छैन जस्तो लाग्छ कि मलाई। त्यही कारणले गर्दाखेरि यो सबै चिज भइरहेको हो कि, because that person needs to be, I mean, like in that के अरे थेरापी रुम, नो?
त्यो चाहिँ हो है। त्यो पनि हो होइन, तर यो भन्दाखेरि चाहिँ मैले कसरी पर्सिभ होइन, बच्चाले मेरो बच्चा पढिरहेको छैन, होमवर्क गरिरहेको छैन भन्दा थेरापी रुममा पठाइदियो भने त गाली गरेर पठाइन्छ नि पनिसमेन्टमा कि। त्यस्तै पनि भयो। यो चाहिँ कहिलेकाहीँ चाहिँ कसैको केही कुरा सुधार गर्नु पऱ्यो भने अब डक्टर कहाँ जानुपर्छ भने चाहिँ अब चाहिँ थेरापी जानुपर्छ भने त्यो फर्म अफ पनिसमेन्टको रूपमा पनि थेरापीलाई कनेक्ट गर्दाखेरि पनि थेरापीको नाम बदनाम भएको। Anyone is welcome to therapy, तर स्पेसली चाहिँ धेरै ग्रिड भयो, धेरै इगो भएपछि त हो नि वारहरू क्रिएट हुने। सो त्यस्तो मान्छेहरूलाई चाहिँ अझ स्पेसली चाहिँ सपोर्ट चाहिन्छ, पनिसमेन्ट भन्दा नि इमोसनल सपोर्ट।
No, not punishment. मैले त्यसरी पनिसमेन्टको रूपमा भने होइन। They need to sit in therapy and just like think twice हुँदैन whenever they decide something के अब चाहिँ भन्न खोजेको।
हो नि।
किन भन्दाखेरि हामीले थेरापी जाँदाखेरि त now we know like कस्तो खालको मान्छे हो म भनेर हामीले फिल गर्न सक्छौँ नि त, हामीले बुझ्न सक्छौँ नि त, के चिजले गर्दाखेरि म ट्रिगर हुन्छु, मैले के गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई अब maybe I be a really के अरे good person after a therapy भन्ने टाइपको हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनेको maybe the politicians should go to Happy Minds and हुँदैन लाइक टेक थेरापी।
हो नि। भोलि ढुङ्गा हान्न आयो कोही अफिसमा भने मैले जानेछु।
न ढुङ्गा हान के त, त्यही त नि, थेरापीमा जाऊ भन्न खोजेको कि it's not like नराम्रो होइन नि त, जस्ट लाइक अहिले भने जस्तै it's a safe space.
It's a safe space. हजुर, राम्रो मान्छे भए पनि नराम्रो मान्छे भए पनि we offer you a safe space, we don't judge, but if you are looking कहाँबाट चाहिँ अब रिस्टार्ट गरौँ, how to become a better person भने चाहिँ there is a space at Happy Minds, त्यो चाहिँ भन्न मिल्यो।
Can I be a therapist and हुँदैन ट्रिट हाम्रो पोलिटिसियन्स होइन, talk to them, listen to what they have to say, अनि maybe they have so many हुँदैन स्टोरिज हुँदैन, I record it and give it to police रे।
That be a violation of our ethical consideration है।
त्यही भने कि सबमा एथिकल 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 छ होइन।
फेरि एथिकल बनाउने हामी मात्र।
एथिकल है, यो त हामीले गर्न सक्दैनौँ because यो अनएथिकल छ भनेर भन्छ। जसले चाहिँ गर्नुपर्ने हो त्यो मान्छेहरूले चाहिँ कहिले पनि सोच्दै सोच्दैन कि जस्ट लाइक the person जसले चाहिँ त्यो टिकटक बनाएको थियो, त्यो भिडियो बनाएको थियो, त्यसलाई त।
छैन।
So I do have my say यसमा चाहिँ।
कस्तो के दुईजना चाहिँ होइन पुरा अँ के दुईजना चाहिँ हुन्छ नि यसले यस्तो यस्तो पख न।
The calmness. प्रोफेसनल के।
Like yeah, carry on.
Yeah, so yes. So I think this is something that Might be अलिकति अनपपुलर, तर whoever are in positions where they have to make decisions about the country, that's a situation or a position जहाँ चाहिँ extremely high levels of stress हुन्छ, extremely high levels of anxiety हुन्छ, because and extremely high levels of guilt पनि हुन्छ। किन भन्दाखेरि उहाँहरूको एउटा डिसिसनले एक्सट्रिम लेभल्समा नेसन वाइड मल्टिपल नम्बरहरूलाई चाहिँ, मल्टिपल नम्बर अफ इन्डिभिजुअल्सहरूलाई चाहिँ इम्प्याक्ट परेको चाहिँ, पारेको चाहिँ हुन्छन्। सो डेफिनेटली पनि त्यो लेभलमा, त्यो स्ट्रेसमा बस्ने हो भने चाहिँ it is very important for them to have access to mental health as well, because again decision मेकिङमा असर गर्ने भयो। There decisions, already भएको डिसिसनले, अलरेडी सोचिरहेको कुराले आत्तिनुहुन्छ होला, एङ्सियस पनि हुन्छन्, उहाँहरू पनि हुनुहुन्छन् होला। सो त्यस्तो बेला चाहिँ even the Supreme Court the last time made sure that there is some level of mental health services within the government bodies as well. So that's very important, that's extremely important. किन भन्दाखेरि उहाँले धेरै नम्बर अफ इन्डिभिजुअल्सहरूसँग डिल गर्नुपर्ने हुन्छ र उहाँहरूको डिसिसन मेकिङ चाहिँ एकदमै एक्सट्रिम हाई स्टेक्सहरूमा चाहिँ हुन्छ। सो यदि पोलिटिकल र सोसियल डेभलपमेन्टलाई मेन्टल हेल्थ एस्पेक्ट्सबाट हेर्ने हो भने चाहिँ they are still working individuals, they are still working professionals, although उहाँहरूको हाई स्टेक सिचुएसन भयो भने। So each and every individual requires that level of mental health access भनौँ न। एन्ड त्यस सँगसँगै चाहिँ इभन हाम्रो जेनरल पपुलेसन जति पनि छन् सोसाइटीमा पनि, जति के देखिएको छ भन्दाखेरि जति पनि हाम्रो स्ट्रेस म्यानेज भएको एउटा ओभरअल पपुलेसनमा एन्थ्रोपोलोजिकल, सोसियोलोजिकल स्टडिजबाट के देखिन्छ भन्दाखेरि जति कम स्ट्रेस्ड आउट इन्डिभिजुअल्सहरू हुन्छन्, त्यति नै बेटर सिभिक अवेरनेस र सिभिक रेस्पोन्सिबिलिटी चाहिँ उहाँहरूले देखाउनु भएको देखिँदो रहेछ कि। किन भन्दाखेरि जब तपाईँ स्ट्रेस्ड आउट हुनुहुन्छ, जब तपाईँको मेन्टल हेल्थ एकदमै एक हिसाबले डिक्लाइनिङ अवस्थामा हुन्छ, तपाईँको डिसिसन मेकिङमा, तपाईँको क्रिएटिभिटीमा, अनि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको फिल्टरिङ हुन्छ नि। फिल्टरिङ एज इन मलाई रिस उठ्यो, म केही गरिदिइहाल्नु, इम्पल्सिभनेसमा चाहिँ धेरै असर परेको हुन्छ कि people are not able to control their behavior when they are in high levels of stress. That weakens their barrier, that weakens their walls. So it's very important that the general public as well as the authority, individuals in authority are in access to mental health.
त्यही भएर हामी एज अ नेसन पनि किन पछाडि परेको भने मेन्टल हेल्थ पोलिसी छैन नि त। सबै कुरा सेकेन्डरी, बजेट छैन, पोलिसी छैन, इम्पोर्टेन्ट छैन। तर बाहिरको कुनै पनि कन्टेक्स्टमा हेऱ्यो भने गभर्मेन्ट लेभलमा होस् कि अर्गनाइजेसनल लेभलमै पनि होस्, साइकोलोजिकल एसेसमेन्ट हुन्छ कि यो जान लागेको मान्छेको क्यापेसिटी छ कि छैन, स्ट्रेस ह्यान्डल गर्ने थट छ कि छैन, कतिको लजिकल छ, कतिको इमोसनल छ, कति कुरामा लजिकल भएर पनि हुँदैन, इमोसनल ब्रेन पनि चलाउनै पर्ने हुन्छ। सो क्यापेसिटी छ कि छैन, कति कुरा टेस्ट गरिसकेपछि मात्रै त्यो मान्छेलाई त्यो पदमा गएर दिन्छ, प्रमोसन दिने कि नदिने भन्ने कुराहरू हुन्छ। अनि लाइफमा सानो ठुलो केही इन्सिडेन्ट हुँदा बित्तिकै उनीहरूलाई थेरापी म्यान्डेटरी पनि हुन जान्छ कि असाइन पनि गरिदिन्छ, म्यान्डेटरी पनि हुन्छ। त्यही भएर त मान्छेहरू पनि अलिकति ओपन माइन्डेडमा स्टेजमा गएर बस्न सक्छ। कतै गएर मेरो थ्रेसहोल्ड यति नै हो, योभन्दा बढी गऱ्यो भने चाहिँ मैले लजिकली डिसाइड गर्न सक्दिनँ भनिसकेपछि उनीहरू स्टेप डाउन गर्नेसम्मको अवेरनेस पनि हुन्छ कि। यहाँ त everything is secondary, specially mental health. न बजेट छ, न पोलिसी छ, न एक्नोलेजमेन्ट नै छ, न रिसोर्सको एक्सेस छ। जो पनि जे पनि गरिदिन पाए गर्दाखेरि नसक्ने मान्छेहरूले पनि अगाडि गएर बसिँदाखेरि चाहिँ उहाँहरूले के राइट हो, के रङ हो भन्ने कुरा चाहिँ ग्रिड र इगो जस्तो कुराहरूले चाहिँ ओभरथ्रोन भइसकेपछि अब
केही पनि छैन, होइन? करप्सन छ। करप्सनले चाहिँ त्यो पैसा लिइरहेको थियो, अनि पछि they could के अरे अफोर्ड मेन्टल ऊ जस्तो लाग्छ कि मलाई, होइन त?
कहिलेकाहीँ फेरि पैसा धेरै भइसकेपछि म भगवान् हो फिलिङ आउँछ नि त, किन चाहियो थेरापिस्ट भन्ने कुरा पनि आउँछ। There is nothing that money can buy. Money can buy me happiness, money can heal me, shopping therapy भन्दै हिँड्छौँ नि हामी। त्यो भनेको पनि त डिसमिस गरेको त हो नि। कहिलेकाहीँ कस्तो स्ट्रेस्ड हुन्छ, कस्तो ग्रिफमा हुन्छ मान्छे, अनि सपिङ थेरापी जान्छ, everything will be fine भन्छ नि। त्यो पनि होला तपाईँको लागि, but how long are you gonna shop? What else are you gonna buy before you start finally accept that probably you need to speak to someone who can help you navigate these emotions?
So additionally यसमा चाहिँ एउटा एकदमै अनलुक्ड, अन्डरलुक्ड एक्जाम्पल चाहिँ गभर्नेन्समा मेन्टल हेल्थ र अनि प्रपर पब्लिकको बिहेभियर एनालाइसिस गरेर कुनै पनि डिसिसन लिएको अनि राम्रो रिजल्ट आएको चाहिँ कहाँ छ भन्दाखेरि तपाईँहरूले नोटिस गर्नुभयो होला, आजकल ट्राफिक सिस्टम्सहरूमा तपाईँको काउन्टर्सहरू हुन्छ, यति सेकेन्ड बाँकी छ, तपाईँ कुर्नुपर्ने बेला। सो त्यसमा चाहिँ के देखियो भन्दाखेरि यहाँ नेपालमा चाहिँ गरेको स्टडी होइन, बाहिर चाहिँ गरेको रहेछ, ठ्याक्कै कहाँबाट गरेको चाहिँ थाहा छैन, इन्डियामा। सो त्यहाँ के देखेको छ भन्दाखेरि When people receive feedback, जस्तै म रातो बत्तीमा बसिरहेको छु, कति बेर कुर्नुपर्छ थाहा छैन, त्यतिखेर चाहिँ त्यो development of the frustration that increases रहेछ। तर प्रपर स्टडी गरेरै जब डिसिसन लियो कि जब रेड लाइट बल्छ, त्यतिखेर चाहिँ why don't we put a counter जहाँ चाहिँ पिपल are inform कि म अब कति बेर कुर्नुपर्छ भनेर। सो त्यस्तो भएको केसमा चाहिँ people have made better decisions अनि ट्राफिक रुल्स पनि कम ब्रेक भएको भनेर देखियो। सो मेन्टल हेल्थ र ह्युमन बिहेभियर र ह्युमन साइकोलोजीको स्टडी गरेर गभर्नेन्समा र डिसिसन मेकिङमा चाहिँ यसरी हात अगाडि बढाउन सक्यो भने ओभरअल सोसियल डेभलपमेन्टमा चाहिँ एकदमै राम्रो रिफर्म्सहरू चाहिँ देखिन्छ।
यसमा अझ इन्ट्रेस्टिङ एड अन चाहिँ इन्डियाको स्टडीमा चाहिँ त्यो जति काउन्टडाउन छ, तर त्यही पनि मान्छे टिटी टिटी हर्न बजाउनु, जाममा हर्न बजाएर के काम? सो त्यो साउन्ड डेसिबल मेजर गरेर रहेछ कि जति नोइज पल्युसन बढ्दै गयो, त्यति त्यहाँ वेटिङ टाइम बढ्दो रहेछ कि। बिस्तारै बिस्तारै मान्छेले नोटिस गरिसकेपछि जाम छ, टाइमर छ, हर्न बजाएर काम छैन, हर्न बजायो भने त्यहाँ टाइम बढ्दो रहेछ भनेर रिफ्लेक्ट गरिसकेपछि चाहिँ इन्डियामा पनि यो नोइज पल्युसन चाहिँ कति ड्रास्टिकली नै डाउन भएको थियो कि। सो हामीले ह्युमन बिहेभियर, कन्ज्युमर बिहेभियर पढेर एउटा सिस्टम बनाएको हुन्छ र उताको सिस्टम चलेको, फ्लरिस गरेको देखेर यता अड्याप्ट गरिन्छ नि त भने हामीले पनि यस्तो कुरा चाहिँ रिड गरेर, एड्याप्ट गरेर इम्प्लिमेन्ट गर्ने चाहिँ कोही हुनु पऱ्यो। त्यो साइकोलोजी, मेन्टल हेल्थलाई चाहिँ ड्रास्टिकली अर्को कुनै एमओएचपीको काम हो यो भनेर छोडिदिएर अनि अरू साइड चाहिँ सबै एकदमै ह्याप्पी ह्याप्पी डेज भनेर बसेर पनि हुँदा कोलाबोरेसन हुनु पऱ्यो कि।
सो यस्तै चिज के अरे पोलिटिसियन्सहरूले पनि सिक्नु नि, होइन? ल ठिकै छ नि त, हामी नोइज गर्दैनौँ, होइन, we will wait, will not के अरे even question you, but just give us a good result भनेर क्या, होइन? त्यो त्यस्तो खालके थेरापी देऊ न यार दुईजना मिलेर। सो या।
सरी।
भन्नु भन्नु।
यसमा चाहिँ I'm not directly pointing out anyone, तर एक्सनको कन्सिक्वेन्सेस नभएसम्म त्यो एक्सन रिपिट हुने चान्सेस धेरै छ। That's it.
के भन्नु खोजेँ अरे, होइन? So he seems to be really calm, होइन? एकदमै हुँदैन कुरा गरिरहेछ अनि हुँदैन वेटिङ फर his के अरे टर्न टु स्पिक। This एडिसनली म यस्तो भन्न चाहन्छु, लाइक थेरापिस्टहरू यस्तै हुन्छ कि के हो?
I don't know. I can't speak for any other therapist, but
होइन, नो, लाइक हुँदैन, before you being a therapist or हुँदैन अब आफ्टर, अब कति धेरै चेन्जेसहरू हुन्छ होला या त हुँदैन। म पहिलादेखि नै एकदमै शान्त मान्छे हो, अनि त्यसपछि म थेरापीमा लागेको हुनसक्छ होला नि त, होइन? के हो तिमीहरू दुईजनाको?
I mean, once is अहिले एकदम because you called him in as a professional नि त, so this is a professional personality. उसलाई अहिले एकछिनपछि स्विच गऱ्यो भने has a different personality as far as what I've seen.
Yeah, I mean, people change their behaviors based on the social scenarios.
त्यो पनि हो, अनि त्यसपछि अब सर्कलले पनि हुन्छ, अनि पछि वेयर you are पनि हुन्छ। अब म जस्तो मान्छे हुँदैन होला नि त, लाइक हुँदैन त्यो सिरियस नै बस्न नसक्ने हुँदैन। I just want to हुँदैन लाइक मेरो आफ्नो केही कुराहरू राख्नु पऱ्यो भने पनि I can't be यस्तो काम के। एकछिन कामली म भन्न सक्छु होला सबै चिज, तर हुँदैन त्यो अग्रेसन, त्यो बिहेभियर आइहाल्छ क्या।
थिङ्क यस्तो पनि हो, एड्याप्ट गरिन्छ। मैले प्रब्लली फर्स्ट टाइम क्यामरामा बसेर यति गिगल गिगल गरेर फर्स्ट टाइमै होला, तर हामी एकदमै अब हरेक कुरालाई फनी त जोक्स त आउँछ नि त दिमागमा, भन्दै हाँसेर भयो भने मान्छेले पत्याइदिँदैन। अलरेडी नै मेन्टल हेल्थ नपत्याएको भएर धेरै भोगि नै सक्यो, कति पछाडि छौँ। अझै पनि यतिको सिरियसनेस, यतिको प्रोफेसनलिजम लिएर आएन भने यति पनि पत्याइदिँदैन कि। त्यही भएर वरिपरि को छ र के कन्भर्सेसन हुँदैछ अनुसार चाहिँ पर्सनालिटी चेन्ज हुन्छ। तर यहाँ त I know there is a professional doing all the heavy conversation, so I think आज त अलि I'm little more chill.
No, होइन, त्यस्तो हुँदो रहेछ कि लाइक I do comedies, होइन, अनि पिपल थिङ्क लाइक हुँदैन जतिखेर पनि आएर मलाई के अरे कमेडी गर्न आए पनि हुन्छ टाइपको कि। अब आज म ड्याडलाई हस्पिटल लिएर गइरहेको छु, होइन, some random guys comes and say, "दिदी, एउटा जोक भन्नु न।" What the hell?
हो नि।
होइन?
या, हुन्छ त्यस्तो। मलाई पनि मान्छेहरूले they just want some advice of in their life, like सोसियल्सहरूमा कुनै पनि ठाउँमा चाहिँ their sole intention of adding me is not to be a friend, but then हुन्छ नि फ्री थेरापी.
फ्री थेरापिस्ट पाइरहेछ हामीले, why not भने जस्तै, होइन?
बरु कफी खुवाइदिन्छु नि।
होइन, हुन्छ नि अब जस्तै कोही मान्छे अब डक्टरै छ, अब फ्यामिलीमा डक्टरै छ भने।
They think like हुँदैन, दे ओ ओ के अरे, ओ समथिङ लाइक हुँदैन, त्यो जे हुँदाखेरि पनि फोन गरेर ओ यस्तो भइरहेछ, औषधि लेखेर दिएन भन्ने टाइपको हुन्छ नि त।
रिपोर्ट हेर्दैन।
अँ, रिपोर्ट हेर्दैन। Why? Like ऊ गाइनो हो भने म तिम्रो के भन्छ खुट्टाको रिपोर्ट किन हेरिरहेको छु भन्ने टाइपको हुन्छ होला नि त, होइन? Because अब I don't know, हुन्छ त्यस्तो के के हो।
Easy access.
Easy access. So किन चाहिँ थेरापीमा चाहिँ किन लागेको?
भन्नाले?
Why?
Why you a therapist?
So before I started therapy, I had a whole different concept about mental health. त्यही माइन्ड रिड गर्ने हो भन्ने नै लाग्थ्यो मलाई। तर I did some research भनौँ, त्यति के गर्ने के गर्ने म कन्फ्युज नै थिएँ। अनि I seems like म पहिलेदेखि नै I used to kind of be there for my friends and talk to them, help them calm down, अनि that fitted साइकोलोजीमा भनेर। अनि त्यस पछाडि I started to get interested. मैले पहिला सोजहरू पनि हेर्थेँ मेन्टल हेल्थ रिलेटेड चाहिँ, and that's how I joined in. तर काम गर्दै जाँदाखेरि चाहिँ मेरो बिगिनिङ नै कस्तो भयो भन्दाखेरि I directly went to communities जुन चाहिँ फार फ्रम काठमाडौँ छ। सो त्यहाँ गएर कुराकानी गर्दै जाँदा, मान्छेहरूसँग कुराकानी हुँदै जाँदाखेरि चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ यो मेन्टल हेल्थ भन्ने कुरा चाहिँ this is not a luxury as हुन्छ नि it is as it is portrayed. This is right, human राइट्सभित्र नै पर्छ भनौँ न, स्वास्थ्यभित्र नै पर्छ यो कुरा चाहिँ। सबैजनाले चाहिँ मेन्टल हेल्थलाई इम्पोर्टेन्स र प्रायोरिटाइज चाहिँ गर्नुपर्ने हुन्छ भन्ने खालको त्यो नोसन भइसकेपछि चाहिँ I just have been doing this for quite a while. त्यस्तो ग्लोरियस ब्याक स्टोरी केही पनि छैन। I just needed a purpose in life होला, अनि this is something that I found अनि I enjoyed it so far. I am good at it, मलाई त्यस्तो चाहिँ लाग्छ। अनि I enjoy learning, I enjoy becoming better, surrounded by amazing people as well. That's the basic thing मेरो चाहिँ थेरापीमा लाग्नु।
मैले लेम्यान टर्ममा याद हुँदैन, एउटा यस्तो अपोजिटको मान्छेले भनेको, I was a very good listener होइन, अनि पछि इफ के अरे that is making money, why not भनेर चाहिँ म थेरापीमा आएको भन्ने टाइपको।
मनी त मनी बिचरा, he does so much volunteering as well.
No, like happy माइन्ड्सले पनि फ्री काउन्सिलिङहरू दिइरहेको थियो नि त, होइन?
क्राइसिसको बेला मेन्टल हेल्थको one of the first barrier भनेको सेकेन्ड, तर त्यो सँगसँगै फाइनेन्सियल नभएको भए पनि मान्छेहरूले रिच आउट गर्दैन कि। अनि झन् हामी त अब धेरै मिडियामा देखिरहेको छ, कोर्पोरेट्सहरूसँग काम गरेको देखिराख्दाखेरि अप्रोचेबल छैन, टाढाबाट हेर्दै पक्कै महँगै होला भन्ने ठानिन्छ नि त। तर access to health should be everyone's right, is everyone's right. कुन कपेसिटीमा दिन सकिन्छ, सकिँदैन। युजली त हामीले काम गर्दाखेरि there is a finance involved to it, तर क्राइसिसको बेलामा स्पेसली अगेन माइनर्स माइनर्स माइनर्ससँग डिल गरिरहेछौँ नि त, पैसा हुँदैन। पैसा छैन भन्दैमा रोएको बच्चालाई फोन राख्न त भएन नि त। सो I think humanity हो। अनि मेन्टल हेल्थ सेक्टर भनेको is led with a lot of compassion, अनि प्राइम भनेकै सेफ स्पेस हो नि त। यस्तो बेला पनि how can we help भन्दाखेरि भलिन्टियर्स गरेर नै रहेछ कि मान्छेहरूले आफ्नो ज्यानै दिइरहेछ देशको लागि भनेर। For those people who fought for us, हाम्रो लागि पनि त हो नि, झगडा गरेर त्यत्रो सब भोइस गरेर रेभोल्युसन भइरहेको, so this is the least we can do भनेर चाहिँ a thought, and no one said किन अहिले किन, कसैले पनि नै। It didn't even take like a second for the team to come on board, and we were just like serving day to day नै।
Yeah. This is for the all those people who have been helping. Eh? It's not just Happy Minds. There are various different organizations and various एकदमै धेरैजना प्रोफेसनल्सहरूले चाहिँ they came forward to make sure कि म चाहिँ अभाइलेबल छु, केही परिहाल्यो भने मसँग कुराकानी गर्न सक्नुहुन्छ है त भनेर आफ्नो पर्सनल नम्बर होस्, प्रोफेसनल नम्बर होस्, उहाँहरूले पब्लिसाइज नै गर्नुभएको छ, पब्लिकली नै छ। सोसियल मिडियामा खोज्नुभयो भने you'll find it there. So props to everyone who has been doing this, and it takes a lot. It takes a lot. रातिको 1 बजे, कहिले काहीँ 2 बजीतिर फोन आइदिन्छ, निन्द्रा बिग्रिन्छ, त्यही पनि you sit there listening to somebody who saying कि I have thoughts of wanting to harm myself भन्ने कुरामा त्यो जस्तो स्ट्रेसफुल सिनारीमा काम बसेर तपाईँले कुराकानी गर्नुहुन्छ, this hats off to all the mental health professionals out there.
या, डिस्ट्रक्टिभ माइन्ड्सहरू छन्, हामीले देख्यौँ पनि, तर there are so many helping hands जसले चाहिँ अगाडि आएर कति धेरै कामहरू चाहिँ गरिदिरहेको छ। जस्ट लाइक अब ह्याप्पी माइन्ड्स, तपाईँहरू जस्तै अब के अरे प्रोफेसनल्सहरू हुनुहुन्छ जसले चाहिँ फ्री काउन्सिलिङ दिइरहनु भएको छ, फ्री सर्भिसेसहरू दिइरहनु भएको छ। त्यसै गरी चाहिँ अब कतिजना मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हुँदैन अब नियर बाई पुलिस स्टेसन्सहरू कति बर्न भएको थियो, उहाँहरूलाई हेल्प गरेर हुँदैन भलिन्टियरी गरेर के अरे भलिन्टियर भएर चाहिँ त्यहाँ गएर पेन्टहरू गरिदिरहेछ।
त्योहरू देख्दाखेरि चाहिँ क्या हुँदैन, एउटा पोजिटिभ माइन्ड सेट पनि छ, तर अब अफकोर्स भने जस्तै थाल भाँडाहरू एउटैमा भइसकेपछि त आवाज त गरि नै हाल्छ र सबै सेप एन्ड साइजेस एउटै सेप एन्ड साइजेसको हुँदैन नि त। हाम्रो औँलाहरू त एउटै लेभलको हुँदैन भनेपछि झन् मान्छेहरू त कसरी नै हुन्छ र? सो यो प्रोटेस्टले चाहिँ के सिकायो हामीलाई भन्दाखेरि चाहिँ आवाज उठायो भने चाहिँ चेन्जेसहरू आउँछ and we should not stop के अरे आस्किङ क्वेसन्स, होइन? तर आस्किङ क्वेसन्स भन्दैमा अग्रेसिभली अगाडि बढ्नु चाहिँ रङ रङ हो, होइन? र मेन्टली एकदमै काम हुनको लागि चाहिँ हामीले आफू आफूमा नै काम गर्नुपर्छ भन्ने कुराहरू पनि हो, because हामीले जहिले पनि अरू माथि मात्रै पोइन्ट आउट गर्छ नि त, ए हाम्रो गभर्मेन्ट भएन, करप्सन भयो, यो भयो, त्यो भयो, सबै चिज भनिरहन्छ, तर हामीले आफू आफूलाई त कहिले पनि क्वेसन गरेन नि त। जस्तै लाइक भाटभटेनी।
I was gonna say.
होइन, लुट, लाइक सबजना गएर त्यहाँ हुँदैन लिइरहेछ, टिपिरहेछ, सबजना मान्छेहरू त्यहाँ टिपेर लिएर आइरहेछ सामानहरू, तर हामीलाई चाहिँ गभर्मेन्ट चाहिँ एकदमै हुँदैन इमान्दार चाहिएछ, करप्टेड चाहिएको छैन।
इमान्दार।
तर आफूले करप्सन गरेको चाहिँ तिमीले देखेको छैनौ and you are proudly saying that हुँदैन, यो त हाम्रो पैसा हो नि त भनेर हुँदैन, you are proudly saying that.
हामीले ट्याक्स तिरेको, कमाउने बेला भएको छैन, ट्याक्स तिरेको हाम्रो पैसा भनेर लुट्न त पाइएन नि त।
त्यत्रो जलाइरहेछ, ए, हाम्रो पैसाले बनाएको हामी जलाइदिन्छ, that is destructive mind हो नि त त्यो। लाइक ल तिमीले तिम्रो पैसाले किने हो, ल मैले यो कप मेरो पैसाले किनेको अरे, होइन? अनि त्यसको मतलब यो फुटाउँदै हिँड्ने त होइन नि त। मैले
जसलाई टिपेर हान्ने भनेर त्यही त, I mean
मलाई श्रेया मन परेन, यहाँ हानिदिउँ भन्ने टाइपको भएन नि त, होइन?
I think aggression पनि मेरो लागि चाहिँ no emotion is good, no emotion is bad, all emotions are the same, होइन? अग्रेसन पनि नेसेसरीली नराम्रो हो भन्न चाहिँ भनिँदैन है। कति कुराले अग्रेसन भएन भने त्यो रिफर्मै हुँदैन कि कहिले पनि। सो कति ठाउँमा एङ्गर भएन भने त्यो सिचुएसनै सल्भ हुँदैन नि त। सो अग्रेसन पनि निडेड नै हो, तर डिस्ट्रक्सनतिर चाहिँ जानु भएन।
What she's trying to say is anger is fine, but then how you portray it, that matters.
Thank you.
Yeah, aggression is like behavioral side of the things.
मलाई कस्तो ब्याक बेन्चर फिलिङ।
You are the MD of के अरे ह्याप्पी माइन्ड्स, ब्रो.
कहाँ अब यसरी बसेर कुरा गर्दाखेरि ऊ चाहिँ कस्तो टेक्निकल भएर बोलिदिन्छ नि त, अनि हामी त एडभोकेट्स हो, इन्थुजियास्ट हो। सो there is a cause सबैजनाले त्यो तिमीले टेक्निकली भन्दाखेरि बुझ्दैन नि त। So we need to talk to people in whatever language they understand. तर ऊ चाहिँ अनि प्रोफेसनल भएर बस्दाखेरि चाहिँ कस्तो ब्याक बेन्चर, पक्का फेल हुन्छ यो वाला।
But all in all,
होइन, म पास भएको छु राम्रो, सबै पढाइ भ्याइसकेँ।
What Shreya said is again हुन्छ नि, तपाईँले रिस उठेको छ, रिसाउन पाइन्छ, तपाईँ आत्तिनुहुन्छ, आत्तिन पाइन्छ, रिस तपाईँलाई डर लाग्छ, डराउनु पनि पाउनुहुन्छ कि तपाईँले, तर त्यसलाई तपाईँले कसरी पोर्ट्रे गर्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ, त्यो एकदमै म्याटर चाहिँ गर्छ।
जस्ट लाइक कसैलाई रिस उठिरहेको छ भने एकछिन 5 minutes or 10 minutes चाहिँ एकछिन साइलेन्ट बस, अनि त्यसपछि तिम्रो माइन्डमा के आउँछ बरु त्यो गर भन्छ नि त। सो एकैचोटि रिसको झोकमा हामीले धेरै चिजहरू गर्न सक्छ, डिस्ट्रक्टिभ माइन्ड हुनसक्छ। लाइक हामीलाई एकदमै रिस उठिरहेको छ अरे, मैले केही देखेको फुटाइहाल्न मन लाग्छ अरे, होइन? तर त्यो भनेको चाहिँ कतिको सेल्फ कन्ट्रोल छ आफूमा, अनि आफूले चाहिँ के सोचिरहेको छ त्यो राइट हो कि रङ हो भनेर रिफ्लेक्ट गर्नको लागि पनि एकछिन टाइम चाहिँ दिनु पर्यो।
Are you controlling your emotions or are your emotions controlling you भन्ने कुरा हो।
सो यो कन्भर्सेसनमा चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ, होइन, इन ब्रिफली भन्नुपर्दाखेरि चाहिँ पोलिटिक्समा जो जो पनि जानुभएको छ, गभर्मेन्ट बडिजलाई पनि खास गरी मेन्टल हेल्थ फेसिलिटिजहरू चाहिँ दिनुपर्छ नै, because अघि तपाईँहरूले भन्नुभएको जस्तै of course they have so many responsibilities. त्यो रेस्पोन्सिबिलिटिजमा पनि कतिजना मान्छेहरूसँग बोल्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ। अब त्यो टाइममा हामीसँग मेन्टल पिस नै छैन, मेन्टल हेल्थ हाम्रो यस्तो भइरहेको छ भने, मम्मी ड्याडी भइरहेछ भने त्यो कसरी गर्न सक्छ त? सो माइन्डलाई पनि अलिकति रिभाइभ गर्नको लागि चाहिँ असिस्ट गर्न चाहिँ खास गरी मेन्टल हेल्थ चाहिँ इम्पोर्टेन्ट छ, होइन? त्यो भयो एक। र अर्को कुरा चाहिँ यदि तपाईँहरूको लाइफमा चाहिँ यस्तो केही चिज भइरहेको छ, if you think like हुन्छ nobody is there and nobody understands you, don't feel alone, होइन? एक्लै महसुस भइरहेको छ त्यस्तो भने चाहिँ प्लिज कल गरिहाल्नुहोस्। थेरापी के अरे थेरापीमा कल गरिहाल्नु। लाइक कति धेरैजना हुनुहुन्छ, अब पैसा पैसा नै नलिकन पनि कतिजनाले चाहिँ फ्री सर्भिसेसहरू दिइरहनु भएको छ। अहिलेको टाइममा चाहिँ मेन्टल हेल्थलाई चाहिँ हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, because हाम्रो देशले यस्तो टर्न लिएको छ, होइन? यति धेरै चेन्जेसहरू हामीले पाएका छौँ लाइफमा। त्यो चेन्जेसहरू एडप्ट गर्नुको लागि चाहिँ हाम्रो सानो ब्रेनले चाहिँ अलिकति काम गर्दैन होला। सो आफ्नो ब्रेनलाई चाहिँ काम गर्नको लागि चाहिँ they are there, so they will help you, होइन, to understand what's going around in your life भन्ने टाइपको त्यो हो। अनि अरू अरू कुराहरू पनि थियो, अनि त्यो अरू अरू कुरा चाहिँ तपाईँहरू आफै नै बुझ्नुहोस्। तपाईँहरूले के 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 अरे बुझ्नुभयो भनेर कमेन्टमा लेख्नु होला। सो यो कुराहरू चाहिँ भयो। कति धेरै क्वेसन्सहरू थियो, तर I think हुँदैन, एकदमै लामो कन्भर्सेसन पनि भयो जस्तै छ। अनि पछि अब here and there पनि भयो, होइन? तर मे I think
चाहिने इन्फर्मेसन चाहिँ कभर भयो। पेरेन्टिङदेखि सुरु गऱ्यौँ नि त हामीले, इन्डिभिजुअल लेभलसम्म, अर्गनाइजेसनल पोलिसी लेभलसम्म धेरै टपिक कभर भयो।
या, किन भन्दाखेरि यो भनेको अब लाइक हाम्रो कन्ट्री, अब जुन चाहिँ देशमा बसिरहेको छु, it's a family, no? Like हरेक चिजहरू रिलेट भइ नै रहेको हुन्छ। किन भन्दाखेरि हामी एकदमै कामवाला मान्छे हो, हाम्रो भनौँ न अपब्रिङ्गिङै त्यही छ भने हामी त्यही अनुसारै चल्छौँ नि त। अब मेरो ड्याडले मलाई फाइट गर्न सिकाएको छ, you should not stay silent if हुँदैन कसैले चाहिँ तँलाई हेपिरहेको छ भने भन्दाखेरि अब त्यो आफैमा आउँछ। सो you guys are अलिकति यसो काम, अब त्यो चाहिँ तपाईँहरूको अब प्रोफेसनल उस वेबाट आउँछ, होइन? अब यो मान्छेलाई के बोलिरहेको हामीलाई थाहा छैन होला।
तर I'm sure उहाँले पनि धेरै सिक्नुभयो होला।
He was making notes, होइन?
या, त्यो त भिडियोको लागि होला।
ए।
कुन कुन ठाउँमा के के राख्नुपर्छ।
त्यही भएर।
My bad, I don't know how this works.
So yeah, like धेरै चिजहरू चेन्ज भयो हाम्रो लाइफमा, होइन? तर we should not forget that हुँदैन, ह्याप्पी हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ। अनि जहिले पनि डार्क डेज पछि ब्राइटर डेज आउँछ नै। राति राति भयो भन्दैमा भोलि बिहान चाहिँ नहुने त हुँदैन नि त।
कस्तो मोटिभेसन हानिदिएको।
होइन, राति भयो भन्दैमा भोलि बिहान नहुने त हुँदैन नि त।
मलाई ह्याप्पी, अब कम्पनीको नामै ह्याप्पी माइन्ड छ, होइन त? मलाई ह्याप्पी वर्डदेखि के अहिले तिमीलाई के चाहिएको छ श्रेया भने, I just need some time so I can sit and feel sad and be sad के। अहिले टाइमै पाइरहेछ, लाइक एभ्रिथिङ is chaotic, भागिरहेछ, phone आइरहेछ, कोअर्डिनेसन गरिरहेछ। All I need is some time to myself. मलाई कस्तो स्याड फिल गर्नु छ, कस्तो के के भइसक्यो, I'm grieving a lot of things नि त। अनि यो बिचमा नि ह्याप्पी हुनुपर्छ न, कम्पनीको नाममा happy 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 word, ह्याप्पिनेसमा हामीले यति धेरै एम्फसाइज गरिसक्यो कि स्याड फिल गर्न नपाउँदाखेरि पनि त्यहाँबाट प्रब्लम आइरहेछ भन्ने कुरै बुझिरहेको छैन कि।
होइन, तर there is no problem in being sad नि त।
Thank you, त्यही भने मैले।
सो होइन, तपाईँलाई काम गर्नु छ, काम गर्नुहोस्, होइन? तपाईँलाई एकदमै हुँदैन चुप्प लाएर बस्नु मन छ भने पनि चुप्प लाएर बस्न सकिन्छ, होइन? स्याड फिल गरिरहनु भएको छ, त्यो फिल पनि गर्न सकिन्छ। तर at the end of the day हामीसँग एउटै मात्र लाइफ छ, अनि त्यो लाइफलाई चाहिँ अगाडि बढाउनको लागि हामी ह्याप्पी हुनु नै पर्छ, हाम्रो माइन्ड स्टेबल हुनु नै पर्छ नि त। So there is no choice, होइन त?
हेल्दी।
हेल्दी हुनै पर्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ आज स्याड हुनुहुन्छ, तपाईँ स्याड भएर बस्नु, तपाईँलाई रुनु मन लाग्छ, तपाईँ रुनुहोस्, तपाईँलाई ड्रामा गर्न मन लाग्छ, तपाईँ ड्रामा गर्नुहोस्। Don't validation नखोज्नुहोस् अरूबाट, अरूले के सोध्छ, अरूले के सोच्दैन, हुँदैन, त्यो कुराहरू कहिले पनि नसोच्नुहोस्। तर तपाईँको बिहेभियरले गर्दाखेरि चाहिँ अरू मान्छेहरूले अफेक्ट गरिरहेको छ भने चाहिँ there is a problem with you भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु नै पर्छ, होइन त? के के हो?
Something wrong with you.
Yeah.
Yeah, okay. Yeah, so small correction, if I may. So happy is not an ideal state to be भनिन्छ है। The ideal state to be is calm. So calm and relaxed भयो भने चाहिँ generally we will be able to Make good decisions, we will be able to make like progress in life भनेर चाहिँ भनिन्छ। सो ह्याप्पी मात्रै भइराख्यो भने पनि it will make sure it won't really help all the time चाहिँ भनिन्छ। खुसी हुनु चाहिँ क्षणिक रूपमा खुसी हुनु भेरी गुड, क्षणिक रूपमा दुःखी हुनु पनि it's good, तर जेनरल आइडियल सिनारियो भनेको चाहिँ हामी काम भएर बस्नु।
धेरै बेर 24 घन्टा ह्याप्पी भएर पनि के खायो भनेर क्वेसन सोध्नु पर्ने पनि हुन्छ।
I mean, like, त्यस्तो डिप भन्न खोजेको होइन कि जस्ट बी लाइक
Understandably.
जहिले पनि स्याड चाहिँ नभइराख्नु। If you feel sad, तर के अरे, त्यो भोलिपल्ट चाहिँ तपाईँले के एउटा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा मात्र लाइफ पाएको छौँ हामीले, त्यो स्याड मात्रै भएर हुँदैन। तपाईँको लाइफ अगाडि बढ्नुपर्छ, मुभ अन हुनुपर्छ र त्यो मुभ अन हुनुको लागि चाहिँ तपाईँलाई जति टाइम लाग्छ नि, बरु त्यो टाइम चाहिँ लिनुहोस् के। तर फोर्थ डे, फिफ्थ डे अब हुँदैन, एक हप्ता लिनुहोस्, तर आठौँ दिनमा चाहिँ उठेर जब तपाईँ उठ्नुहुन्छ, त्यति बेला चाहिँ त्यो स्याड मोमेन्टहरूलाई चाहिँ बिर्सेर अगाडि हिँड्नुहोस् भन्न खोजेको हो मैले खास गरी। त्यस्तो ह्याप्पी भएर एभ्री टाइम ह्याप्पी नै भएर बस्नु भन्न खोजेको चाहिँ होइन।
अनि वान एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट इन्फर्मेसन, जुन यो सेभेन्थ र एट्थ डेको कुरा छ नि, यदि तपाईँको एट्थ डे र सिक्स नाइन्थ डेसम्म पनि if you're still upset, if you're still tired, if you're still हुन्छ नि not wanting to eat, if you're still upset about something, if you don't wanna speak with people or मान्छे बिना बस्न सक्नु भएन, तपाईँको निन्द्रा बिग्रियो, तपाईँको खानपिन बिग्रियो भने that means कि you now need to urgently speak to a professional. 7 days plus हुने बित्तिकै चाहिँ this is the standard timing भनौँ न। 7 दिनसम्म चाहिँ यस्तो हुन थाल्यो भने तपाईँ त्यो सिचुएसनबाट निस्किन सक्नु भएन भने चाहिँ now understand that you need mental health professional help.
I feel like she's gonna come tomorrow.
2 वर्ष भइसक्यो यार भइरहेको मलाई।
होइन, तर कति मान्छेले it just takes them one week के। मलाई लास्ट विक यस्तो भएको थियो भनेर कुरा गर्न आउँछ। कति मान्छेले it takes like, मेरो हजुरआमालाई यस्तो भएको थियो, त्यो देखेर देख्दा अहिले मलाई भइरहेको चाहिँ उसले चाहिँ त्यहाँनिर गएर जेनेरेसनल ट्रमा ब्रेक गरेर अनि हिलिङ चुज गर्छ, पिस चुज गर्छ नि त। So you can never say, कसैलाई थोरै टाइम लाग्छ, कसैलाई धेरै टाइम लाग्छ, तर जस्ट यो थाहा पाइराख्यो भने पनि, नोइङ that यस्तो ठाउँ छ अनि यस्तो भइरहेछ, धेरै ड्युरेसन भयो भने चाहिँ जानुपर्छ भन्ने भयो भने पनि that's also good enough awareness.
Yes, अनि अर्को कुरा चाहिँ अब पेरेन्ट्स या त हुँदैन सराउन्डिङ्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, कोही मान्छेले चाहिँ if they are के अरे सेइङ that हुन्छ something is wrong with them भनेर तपाईँहरूसँग कुरा गर्न आइरहेको छ भने चाहिँ प्लिज लिसन टु देम होइन, बी विथ देम र हुँदैन ए यो त जहिले यस्तै नाटक गरिरहेको छ भनेर चाहिँ प्लिज नभन्नु होला, because it feels कस्तो भन्दाखेरि ए मलाई त कसैले पनि बुझ्दैन जस्तो फिल हुन्छ। अनि पछि उनीहरू सप्रेस नै गरेर बसिरहेको छ नि, and you don't know like the other day उनीहरूले कस्तो स्टेप लिन्छ भन्ने कुरा नै थाहा हुँदैन कि। So yeah.
Think twice before having kids and please make sure you're leaning into good parenting tips, mindful parenting tips before you're upbringing the next generation. Because अर्को दुइटा जेनेरेसन पनि यस्तो जेन्जीको सट्टा अरू केही प्रोटेस्ट नआउनको लागि पनि parents has a lot of power to make sure what kind of generation is upcoming भनेर पनि। सो कति मान्छेले चाहिँ आफ्नै रिलेसनसिप मेस्डअप छ अनि let's have a kid to fix it भनेर गरिन्छ। That kid never gets the kind of love, care and attention. अनि ऊ पनि त्यसरी नै हुर्किँदाखेरि त्यस्तैको बच्चाको बन्च बन्दा बित्तिकै त हो नि कन्फ्लिक्ट्स आएर पपुलेसनमै केही रङ छ कि भन्ने। त्यही भएर मलाई चाहिँ I feel like parents have so much power कि हामीले एकचोटि अफिसमा कन्टेम्प्लेट यो पेरेन्ट्सले बच्चा पाउनुभन्दा अगाडि एउटा लाइसेन्सिङ सिस्टम हुनुपर्ने, do you have the capacity to raise a child?
Yeah, that's more important जस्तो लाग्छ कि। अब जस्तै मेरो के अरे टाइम भइसक्यो भनेर, ल टाइम एउटा हुन्छ होइन, किन एज फ्याक्टरले गर्दाखेरि पनि हुन्छ, तर तपाईँ मेन्टली अवेर नै छैन कि म पाल्न सक्छु, म पाल्न सक्दिनँ, म लिन सक्छु, म लिन सक्दिनँ भनेर थाहा हुँदैन। तर हुँदैन आमा बुवाले भन्नु भइसक्यो, प्रेसर आइसक्यो, and then I have to हुँदैन।
सो बायोलोजिकल क्लकको चाहिँ भेरी गर्यो, तर emotional clock, financial clock, social क्लक्सहरूको बारेमा चाहिँ थाहा छैन। किनभने एउटा बच्चाले पनि कत्रो डिफ्रेन्स बनाउन सक्छ नि त। अब हाम्रो पोलिटिसियन पनि त एउटा बच्चा थियो भने त एउटा घरको, but you never know what kind of reformation they're gonna take फ्युचरमा गएर। सो त्यही बच्चा बच्चाको कलेक्टिभ फोरमै maybe that was the same hooligans who went in to destroy all the houses and everything. So one power that parents hold so much is to ensure what kind of child is it that you're raising. So please think twice.
Not just parents मात्र होइन होला, स्कुलिङ पनि हुन्छ होला।
That's another podcast.
No, like होइन, सबै चिज नै के अरे त्यो हुँदैन, डट डट नै कनेक्ट गर्दै लाने त हो नि खास गरी, because अब बच्चा हुर्किने एक टाइमसम्म पेरेन्ट्ससँग हुर्किन्छ होला, कसरी हुर्काएको छ होला, तर त्यसपछि अब स्कुलिङ भएको छ कि छैन, उसको सराउन्डिङ कस्तो छ, उसको नेबर्स कस्तो छ, उसको के अरे फ्रेन्ड्सहरू कस्तो छ, त्यो सबै चिज पनि म्याटर गर्छ जस्तो लाग्छ कि उसको रिलेसनसिप कस्तो छ। अब हामी टक्सिक रिलेसनसिप कहिले के अरे कहिले पुग्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ माया हामीले घरबाट पाएको हुँदैन, त्यही अलिकति माया हामीले बाहिर पायौँ भने चाहिँ we like get attracted to that person. अनि उसले चाहिँ हुँदैन सप्रेस गरिरहेको चिजहरू पनि हुँदैन, त्यसले त मलाई कस्तो माया गर्दो रहेछ भन्ने कुराहरूमा जान्छ नि त हामी, होइन त? जस्तो हाम्रो नेताहरूले पनि हामीलाई त्यस्तो गरेर त मासु भात खुवाइदियो, अनि मासु भात खुवाइसकेपछि हुँदैन, ए ला मैले त मेरो घरमा मासु भात खानु पाएको छैन, तर त्यसले त मलाई मासु भात दियो नि त, सो मलाई कति माया गर्दो रहेछ भन्ने कुराहरू।
हामीलाई काठमाडौँ ल्याएर मासु भात खुवाएर।
सो त्यो चिजहरू पनि एकदमै म्याटर गर्छ जस्तो पनि लाग्छ, because हामीले भन्छौँ नि होइन, मासु भातमा बिक्यो भने अफकोर्स बिक्छ नि त, किन नबिक्ने? किन भन्दाखेरि हाम्रो यो देशमा अपर्च्युनिटिज नै छैन नि त। हामीले काठमाडौँलाई मात्रै नेपाल भनिरहेको छ कि, तर काठमाडौँबाट बाहिर निस्कन, यो भ्यालीबाट बाहिर निस्कन कतिजना मान्छेहरूले खान पनि पाएको छैन, एक छाक राम्रोसँग खान पाएको छैन। अनि अफकोर्स त्यो मान्छेहरूलाई यसो अपर्च्युनिटी पायो भने किन आउँदैन त उनीहरू? ज्यान दिन पनि आउँछ नि त। Because मैले गर्दाखेरि मेरो ज्यान मैले यहाँ के अरे दिएँ भने म मेरो के अरे ब्याक फ्यामिलीलाई चाहिँ उनीहरूले अलिकति पैसा दिइरहेको छ भने म आउँछु नि त, त्यो भइरहेको छ कि। सो गभर्मेन्टले चाहिँ हुँदैन हरेक ठाउँमा चाहिँ हेर्नु पऱ्यो कि, not just city एरियाजहरू मात्रै होइन, कतिवटा अरू ठाउँहरू छ। ओ my God, यस्तो यस्तो कुरा गर्न थाल्यो भने चाहिँ अर्को पडकास्टै गर्नुपर्छ जस्तो छ होइन। So anyway, thank you so much guys for coming here होइन। र of course this is Pond's presents The Other Side. हाम्रो चाहिँ सानो खास गरी सेगमेन्ट हुन्थ्यो, एउटा गेम सेगमेन्ट हुन्थ्यो where we just have fun, like हुँदैन केही कुराहरू गर्थ्यो। तर आज चाहिँ
We're not in the mood.
We are not in the mood because of course यो सबै सिनारियोजहरूले गर्दाखेरि चाहिँ अलिकति केअस भइरहेको छ। त्यो केअटिक माहौल भएर पनि त्यो गेम सेक्सन चाहिँ मैले हटाइदिएँ होइन आजको लागि चाहिँ। तर we have a gift for you guys. Mentally हामी अब मेन्टल्ली जति के भन्छ राम्रो हुँदै जान्छ, हाम्रो स्किनमा पनि त्यति नै ग्लो आउँदै जान्छ नि त। सो त्यो ग्लोलाई पनि अझै ग्लो गर्नको लागि चाहिँ हामीसँग पन्ड्स छ।
Wow. Inner ग्लोलाई इन्हान्स गर्नको लागि।
होइन, जति के भन्छ मेन्टल्ली हामी एकदमै राम्रो हुन्छौँ, त्यति हाम्रो स्किन त राम्रो हुन्छ नि त। अझै त्यो स्किन अझै बेटर बनाउनको लागि चाहिँ हामीसँग पन्ड्स छ।
Self care is a big part of taking care of self and your mental health. So yeah, I guess त्यो हिसाबले चाहिँ डेफिनेटली पनि।
First bencher.
Exactly, you were trying so hard.
First bencher, so first बेन्चरलाई चाहिँ प्लिज हाम्रो पन्ड्स लिएर आइदिनु होला।
Thank you.
So we have Pond's र अब मेन्टल हेल्थलाई चाहिँ हामीले प्रायोरिटाइज गर्नु नै पर्छ र सेल्फ केयरलाई पनि प्रायोरिटाइज गर्नुपर्छ होइन। सो तपाईँहरूले कहिले पन्ड्सको सामान युज गर्नुभएको छ?
Yeah, moisturizer.
Moisturizer.
Yeah, I use it. Hyaluronic acid भन्दै. My sister makes sure that I take care of myself as well.
Oh, first bencher.
He probably knows more about skincare. घरमा दिदी बहिनी भएको छोरा भाइहरू डिफ्रेन्टली हुर्किन्छ कि।
हो।
Open minded.
Open minded पनि हुन्छ, प्लस के अरे स्किन केयर, अब हेल्थ केयर त भइ नै हाल्यो, प्लस रेस्पोन्सिबल पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने दिदी बहिनीहरू हुन्छ नि त, अनि दिदी भयो भने त झनै जा पानी लिएर आइज भन्ने टाइपको कि। So yeah, thank you very much guys for coming here and thank you So much for the beautiful conversation.
Thank you so much.
Thank you for having us and giving us the space.
Yes.
ए अनि होइन होइन, सरी, सो पन्ड्स भइसक्यो, यता साइडमा राखिदिनुहोस्, अर्को आउँदैछ अरे होइन। ल मैले बिर्सिरहेको। ओइ, 2 घन्टा बोल्यो क्या हामी।
6 बज्नु लागिसकेको छ।
Yes. 2.5 घन्टा।
अस्ति एउटा कुन चाहिँ सोमा कि, ए होइन, सो होइन।
सो।
So next we have गमला घर र गमला घर। तपाईँहरूलाई प्लान्ट कतिको मनपर्छ?
Love it.
My house is decorated with it.
Okay, so यसको पोजिटिभ पार्ट के हो जस्तो लाग्छ प्लान्टहरू हो?
Greenery.
No, we get oxygen होइन, अफकोर्स त्यो त हुन्छ, तर अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि when you are really sad or हुँदैन, you can't focus, तपाईँले गार्डनिङ गऱ्यो भने चाहिँ तपाईँको माइन्ड एकदमै काम हुन्छ अरे कि।
ग्राउन्डिङको लागि हेल्प गर्छ।
माटोसँग एकदमै नजिक बनाउँछ अरे कि यसले। सो त्यसको लागि चाहिँ गमला घर।
Thank you, गमला घर, for this.
ल, thank you, thank you very much.
My mom's gonna be very happy.
अफिसको दिदी is gonna be so happy.
Also that.
ल, thank you very much, guys, for a very beautiful conversation, and I hope हाम्रो अडियन्सले पनि धेरै कुराहरू सिक्नुभयो होला। सिक्नु भएन भने पनि यति कन्भर्सेसन सुन्नु न, रमाइलो हुन्छ।
चाहिने कुरै बोलेका छौँ भन्ने।
Yes, same.
In addition.
I have nothing more to say. So take care of yourself. You're not alone. You can always seek for help. That's all.
Thank you.
ल, thank you, thank you guys. ल, बाई।
Bye.
Bye.